बालेनको बारेमा चाहिँ नि मानिसहरूको धारणा के थियो भने एकदम राम्रो काम गर्छ, भ्रष्टाचार गर्दैन। गत निर्वाचनमा रास्वपाको कम भोट आएको ठाउँ मधेस, बालेन चाहिँ नि ओरिजिनली मधेसबाट हो, रास्वपाले चाहिँ नि जनकपुरलाई चुज गरेको हो। यो महत्त्वपूर्ण कति बेला भयो भने जब गगनजीले पनि म सर्लाहीबाट चुनाव लड्छु भन्नु, सायद उहाँले त्यो नभनेको भए यो त्यति चर्चामा आउँदैन थियो।
बालेनको गेटअप बदलिएर भोट मात्रै लिन खोजेको हो कि रास्वपा आफै बदलिएको हो भन्ने चाहिँ
अहिले चाहिँ नि त्यो भन्न गाह्रो छ। जसरी रास्वपा र बालेन मिलेपछि राजनीतिक मैदान नै खाली भएको जस्तो देखिन्थ्यो, मलाई लाग्छ नेपाली काङ्ग्रेसको नयाँ नेतृत्वले त्यसलाई बलियो चुनौती दिँदैछ। राजनीति मैदानमा एक्लो खेल खेल्ने खेलाडी रास्वपा वा बालेन रहने छैन। मानिसले यसपटक जिताउने भन्दा पनि कस कसलाई हराउने भन्ने कुराको पहिला टिपोट बनाएको छ दिमागमा। के
जेनजी विद्रोह पछाडि चुनाव हुन्छ कि हुँदैन भन्ने एक खालको अलमल थियो। चुनावको मिति चाहिँ घोषणा भयो तर वातावरण नबनेको जस्तो देखिएको थियो। तर पछिल्लो एक डेढ महिनाको घटनाक्रम हेर्ने हो भने मुलुक पुरै चुनावमय भयो र यो पटक नेपाली राजनीतिमा निर्णयको केन्द्र चाहिँ सहर र पहाडबाट बिस्तारै मधेसतिर सिफ्ट भएको जस्तो देखिन्छ। समग्रमा यो पटकको चुनावको ध्रुवीकरण कसरी हुँदैछ, दलहरूले मधेसलाई किन प्राथमिकतामा राखेका हुन् अनि बालेन शाह र गगन थापाहरूको मधेस प्रवेशले यो चुनावमा कस्तो प्रभाव पार्छ, यो सबै विषयमा आज हामी कुरा गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक तुलनारायण शाह। सर, स्वागत छ। मैले अघि पनि भने यो हुँदैन हुँदैन भन्दा भन्दै चुनाव हुने भयो, मजाले चुनाव लाग्यो। कसरी हेरिराख्नु भएको छ यो चुनावी माहौललाई?
होइन, हुने हुँदैन भन्ने जुन एउटा डर थियो, शङ्का थियो, त्यसको खास राजनीतिक कारण थियो। त्यो राजनीतिक कारणलाई अथवा त्यो शङ्काको माहौलबाट देशलाई निकाल्नको लागि मलाई लाग्छ प्रधानमन्त्री सरकारको पक्षबाट निकै सतर्कतापूर्वक र रणनीतिक हिसाबले केही कामहरू भए जसले सेफ ल्यान्डिङ गरायो, त्यो त्यहाँबाट निकाल्यो र चुनावको माहौल बनेको हो। खास गरी नेकपा एमाले को कारण त्यो संशय पैदा भएको थियो। जसरी नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई जसरी बयानको सन्दर्भमा कुराकानी भइराखेको थियो, सरकारले बडो ट्याक्टफुली चाहिने दलहरूसँग संवाद पनि बढायो र उहाँको बयान लिने कुरामा अलिकति लचकता अपनाएपछि निर्वाचनको माहौल बनेको हो। राम्रै भयो निर्वाचन, किनभने अब निर्वाचनको माहौल बन्नु नै थियो, अर्को कुनै विकल्प तत्काललाई थिएन कि त संसद पुनर्स्थापना हुनुपर्थ्यो, त्यो कानुनी कुरा भयो। त्यसले गर्दा राजनीतिक समाधान त ताजा जनादेश नै थियो हो र त्यसको लागि निर्वाचनको माहौल बनेको छ, राम्रो राम्रो भएको छ।
तपाईँ काठमाडौँमा बस्नुहुन्छ तर जिल्लाहरू गइराख्नुहुन्छ, मधेसको जिल्ला त प्राय असाध्यै धेरै जानुहुन्छ, अरू पनि ठाउँहरूमा गइराख्नुहुन्छ र यो राजनीतिक घटनाक्रम अझ चुनावी राजनीतिमा रुचिपूर्वक हेर्नुहुन्छ। हामीले पछिल्ला चुनावहरू हेऱ्यौँ र अहिलेको यो पटकको चुनाव हेऱ्यौँ भने यो चुनाव पहिलाको भन्दा के अर्थमा फरक छ, खास गरी चुनावी प्रतिस्पर्धाको दृष्टिकोणबाट हेर्ने हो भने?
पहिलाको चुनाव चाहिँ नि पुरानो पार्टीहरू, सङ्गठित पार्टीहरूले विद्रोह गरेपछि एक खालको निर्वाचन हुन्थ्यो, अर्को नर्मल निर्वाचन हुन्थ्यो, अथवा त्यो पुरानो पार्टीले हाँकेको आन्दोलन पछिको निर्वाचन र अर्को चाहिँ नर्मल कोर्समा हुने निर्वाचन। यसपटक चाहिँ नि पुरानो पार्टी होइन कि नयाँ खालको विद्रोह भयो, जुन कुनै सङ्गठित थिएन तर अत्यन्त कडा, अत्यन्त ठुलो विद्रोह भयो र त्यो विद्रोहले निर्माण गर्यो एउटा राजनीतिक परिस्थिति जस कारण निर्वाचन हुँदैछ। त्यसैले पहिलाको निर्वाचनमा दलहरू बिचमा पोलराइजेसन हुन्थ्यो, होइन, भएकै दलहरू बिचमा। जस्तो कि अब 48को निर्वाचन हामीले हेर्ने हो भने त्यो चाहिँ नि काङ्ग्रेस एमाले भर्सेज पञ्चायतको भएको थियो, काङ्ग्रेस एमाले बिचमा बरु प्रतिस्पर्धा थियो। 62 63को आन्दोलनपछि तपाईँले हेर्नुभयो भने माओवादी भर्सेज अदर्सको थियो, हैन। 74को निर्वाचन हेर्नुभयो भने 72 सालको आन्दोलनको पृष्ठभूमिमा भएको थियो। 72 सालको आन्दोलनमा दुई खालको ध्रुवीकरण थियो। एउटा मधेसमा मधेसी दलहरूले आन्दोलन गरेका थिए, अर्को चाहिँ नि त्यसको विरोधमा नाकाबन्दीको विरोधको नेतृत्व चाहिँ केपी ओलीले गर्नुभएको थियो। सो वाम मोर्चा भर्सेज अदर्स पहाडमा भएको थियो, मधेसमा चाहिँ नि मधेसी दल भर्सेज अदर्स भएको थियो। सो यो पोलराइजेसन जुन छ निर्वाचनको, त्यो मलाई लाग्छ सबैभन्दा महत्त्वपूर्ण कुरा हो कि समाज पोलराइज के को आधारमा भइराखेको छ, ऊ मतदान गर्नु अगाडि निर्णय गर्ने उसका दिमागमा के के कुराहरू चलिराखेका हुन्छन्, यो बुझ्नु चाहिँ नि निर्वाचनको बारेमा सबैभन्दा महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। यसपटकको निर्वाचन हेर्दाखेरि यो पहिला यो जेनजी विद्रोहपछि हुन लागेको निर्वाचन। सो जेनजी विद्रोह कसको विरुद्धमा भएको थियो भने पुराना दलहरूको विरुद्धमा भएको थियो। पुराना दलहरूले सञ्चालन गरिआएको सत्ताको विरुद्धमा भएको थियो। नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकारलाई विस्थापन गरियो नि त, हैन। सो यसपटकको चाहिँ नि निर्वाचन पुरानो दल भर्सेज नयाँ दलको रूपमा समाज पोलराइज हुँदैछ कि यो निर्वाचनमा जस्तो मलाई लाग्छ, हैन। अब नयाँ दलमा त धेरै छैनन्, तर कस्तो भने आम मानिसको बुझाइमा रास्वपालाई नयाँ दलको रूपमा लिँदो रहेछ कि, हैन, व्यक्तिको रूपमा बालेनलाई नयाँ नेताको रूपमा लिँदो रहेछ कि, बालेन लगायत अरू, किनभने जेनजी विद्रोहका अब देखिएका नायक त नेता त बालेन होइनन्, तर पर्दा पछाडिबाट बालेनको धेरै ठुलो भूमिका थियो जस्तो सन्देश गएको छ समाजमा। त्यसैले नयाँ नेता को त भन्दाखेरि बालेन, नयाँ नयाँ पार्टी को त भन्दाखेरि रास्वपाको रूपमा मान्छेले लिँदो रहेछ। त नयाँ भर्सेस पुरानो, पुरानो को त भन्दाखेरि जो सत्तामा थिए त्यति बेला एमाले, काङ्ग्रेस, तर त्यही सिलसिलामा चाहिँ नि माओवादीलाई पनि हेर्दो रहेछ समाजले, होइन। पुराना दल, त्यो पुरानो दलको जुन बिम्ब बन्यो त्यो बिम्बको पछाडि के छ भने यी तिनवटा नेता मिलेर सिन्डिकेट क्रिएट गर्दो रहेछ राजनीतिमा। त्यसपछि घुमिफिरी आफै प्रधानमन्त्री बन्ने, आफ्नै पार्टीका मान्छेहरूले मन्त्री बनाउने, अनि राज्यको साधन स्रोतको दोहन गर्ने, आफ्नो अनुकूल त्यसको दुरुपयोग गर्ने, यो एउटा म्यासेज हो नि त अहिलेको विद्रोहको। त्यसैले चाहिँ नि समग्रमा पुरानो दल भर्सेस नयाँ दलको माहौल हो, पोलराइजेसन हो। अब मधेसमा पनि के छ भने मधेसको निर्वाचन अलिकति फरक हुन्छ। के हुन्छ भने अरू ठाउँमा चाहिँ नि जस्तो सिन्धुलीमा चारवटा दलको बिच प्रतिस्पर्धा भइरहेको हुन्छ भने सिन्धुलीको तल धनुषा महोत्तरीमा तपाईँको 7-8वटा दलको बिचमा उस्तै प्रतिस्पर्धा भइराखेको हुन्छ, किनभने मधेस केन्द्रित दलहरू त्यहाँ थपिन्छ। तर यो विद्रोहपछि अथवा यो विद्रोहको क्रममा जुन प्रश्न केपी शर्मा ओली, शेरबहादुर देउबा वा प्रचण्डमाथि उठ्यो, त्यही प्रश्न चाहिँ नि मधेसका दलका नेताहरूमाथि पनि उठ्यो। महन्त ठाकुर, उपेन्द्र यादव लगायतका जो गएको 15-20 वर्ष कुनै न कुनै रूपमा मधेसको राजनीतिको नेतृत्व गर्दै हुनुहुन्छ, पार्टीहरूको नेतृत्व गर्दै हुनुहुन्छ र कुनै न कुनै रूपमा सत्तामा पनि उहाँहरू हुनुहुन्छ, प्रदेशको सत्तामा पनि, सङ्घको सत्तामा पनि। त्यसकारण ती नेताहरूको बारेमा पनि त्यसरी नै प्रश्न उठेको छ। त मधेसमा अलिकति फ्रेगमेन्टेड हुन्छ होला पहाडभन्दा, अरू ठाउँभन्दा, त्यो मधेसको कोर जिल्लामा। नत्र चाहिँ मूल रूपमा ध्रुवीकरण चाहिने मैले चाहिँ पुरानो दल भर्सेस नयाँ दलको रूपमा समाज विभाजित हुँदैछ, ध्रुवीकृत हुँदैछ जस्तो मलाई लागेको छ।
त्यसमा चाहिँ जस्तो नयाँ र पुरानो ध्रुवीकृत हुँदाखेरि झन्डै झन्डै दलहरूको गतिविधि पनि एक समय त काङ्ग्रेस, एमाले, माओवादी अथवा कम्तीमा काङ्ग्रेस र एमाले गठबन्धनै गरेर नयाँसँग भिड्ने हो जस्तो पनि देखिया थियो। अनि नयाँमा बालेन र रवि मात्रै होइन, कुलमान घिसिङ त रासोपामा जोडी पनि सक्नु भएको थियो, हर्क साम्पाङ मात्रै छुट्नु भएको थियो। कम्प्लिटली तपाईँले भने जस्तो नयाँ भर्सेस पुरानो घोषितै प्रतिस्पर्धा होला जस्तो पनि देखिया थियो। भलै यो उम्मेदवारी दर्तासम्म आइपुग्दाखेरि खास गरी काङ्ग्रेसभित्र जे रिफर्म भयो त्यसले यसलाई ब्रेक लागेको जस्तो देखिन्छ, तर भोटरको बिचमा चाहिँ अहिले पनि नयाँ र पुरानै देखिन्छ। उसो भए
होइन, त्यस्तो अलिकति परिस्थिति बदलिएको छ। यदि नेकपा एमालेको अधिवेशनबाट जस्तो खालको नेतृत्व आयो, पुरानोले निरन्तरता पायो र नेपाली काङ्ग्रेसले अधिवेशन गरेर भए पनि यदि पुरानै नेतृत्व निरन्तरता पाउँथ्यो त्यही पुस्ताले, अथवा अधिवेशन नगरिकन पनि त्यही नेतृत्वले निरन्तरता पाउँथ्यो भने नेपाली राजनीति अब माओवादीको त छँदैछ, त्यो नेपाली राजनीति चाहिँ बिल्कुल नयाँ भर्सेस पुरानोमा जान्थ्यो।
अब यो निर्वाचन, यो नामाङ्कनको 1-2 दिन अगाडि जुन प्रकारको राजनीतिक विकासक्रम भयो, घटनाहरूको विकासक्रम देखियो खास गरी नेपाली काङ्ग्रेसभित्र, त्यसले के भयो भने एउटा नयाँ शक्ति भनाउँदालाई, जसलाई आम मानिसले नयाँ भनेका छन्, जुन पार्टीलाई नयाँ भनेका छन्, त्यसका नेतालाई नयाँ भनेका छन्, त्यसको एउटा बलियो प्रतिस्पर्धी, स्ट्रङ काउन्टर फोर्सको रूपमा चाहिँ नि नेपाली काङ्ग्रेसले विकल्प दिएको देखिन्छ, खास गरी गगन थापा र विश्वप्रकाश शर्माको नेतृत्वले। त्यो फेरि उमेरले मात्रै होइन कि उहाँहरूको जुन नेपाली काङ्ग्रेसको नेतृत्वमा पुस्तान्तरण भयो त्यसमा खालि चाहिने उमेरले मात्रै, अनुहार मात्रै पुस्तान्तरण भएको देखिँदैन, बल्कि एजेन्डा पनि पुस्तान्तरण भएको देखिन्छ। नेपाली राजनीतिमा एउटा ठुलो, एउटा लामो समयदेखिको एउटा समस्या के थियो भने नेताहरू रिटायर नहुने अथवा पछिल्लो समयमा कुनै पार्टीमा 2 टर्म 70 वर्षको जुन अवधि तोकिएको थियो नेताको लागि, त्यसलाई पनि संशोधन गरेर फेरि पुरानोले निरन्तरता पाउने गरी बनायो। त्यसको विरुद्धमा अथवा त्यसको विरुद्धमा जुन विद्रोह भएको थियो, मानिसहरू आक्रोशित थिए, त्यसलाई सम्बोधन गर्ने गरी नेपाली काङ्ग्रेसले एजेन्डाले रिसेट गर्यो। सांसद कतिपटक बन्न पाउने, मन्त्री कतिपटक बन्न पाउने, प्रधानमन्त्री कतिपटक बन्न पाउने, सभापति कतिपटक बन्न पाउने। त यसले चाहिँ के गर्यो भने यसले रोटेट गराउँछ क्या सोसाइटीमा पावर। सोसाइटीमा सबभन्दा महत्त्वपूर्ण कुरो मलाई के लाग्छ भने चाहे त्यो राजनीतिक शक्तिमा होस् वा समाजमा होस्, शक्तिको चाहिने पावर सेन्टर चाहिँ चेन्ज भइराख्नुपर्छ कि, पावर रिलेसन पनि चेन्ज भइराख्नुपर्छ कि, होइन? आज यो यहाँ चाहिँ शक्तिको केन्द्र यहाँ बनेको छ भने भोलि अर्को ठाउँमा बन्नुपर्छ, अर्को व्यक्तिकोमा जानुपर्छ। यो रोटेट भइराख्यो भने कुनै एउटा शक्ति केन्द्र धेरै बलियो हुन गाह्रो हुन्छ। धेरै बलियो भएन भने त्यसले एक्सप्लोइट पनि कम गर्ने सम्भावना हुन्छ, आफ्नो अनुकूल चाहिने सबै कुराहरू व्याख्या अव्याख्या गर्ने त्यो हुँदैन। त्यसैले नेपाली काङ्ग्रेसमा यो कुरा रोकिएको थियो, एमालेमा त रोकिएकै छ, नेपाली काङ्ग्रेसमा पनि रोकिएको थियो, रोकिन खोज्दै थियो, त्यसलाई चाहिँ नै फुत्काइयो। त्यसले गर्दाखेरि मलाई लाग्छ आजको दिनमा जेनजी विद्रोहपछि निर्वाचनको घोषणा भएपछि समाज चाहिने नयाँ दल भर्सेस पुरानो दलकै रूपमा ध्रुवीकृत हुँदै गर्दा पनि नेपाली काङ्ग्रेसले त्यसमा अलिकति स्मार्टली प्ले गरेर एउटा काउन्टर चाहिँ दियो। अब आजको दिनमा अहिले त सुरु त भइसकेको छैन, तर जब चुनावी क्याम्पेन सुरु हुन्छ त मलाई लाग्छ कि जसरी नयाँ भनाउँदा दलहरूले आफ्नो कुरा राख्छन् र आरोप लगाउँछन् पुराना दलमाथि, पुराना दलबाट खास गरी नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्तिले त्यसको एकदम उचित जवाब दिने तयारीका साथ जान सक्छन्, पुरानोले जान सक्दैन थियो। त्यसैले परिस्थिति अलिकति बदलिएको छ। अब यसको परिणाममा कति बदलाव आउँछ त्यो त भन्न अलिक गाह्रो छ, हामी धेरै हतार गर्छौँ त्यसमा। आजको दिनमा चाहिँ नै यो कुरा चाहिँ देखिन्छ।
भनेको नयाँ भनेको अहिलेलाई बुझिने भाषामा भन्दा रवि रासोपा नेता बालेन, पुरानोबाट भन्दाखेरि चाहिँ बदलिएको काङ्ग्रेस नेतामा गगन थापा।
रासोपा पार्टी नेता चाहिँ बालेन, बदलिएको काङ्ग्रेस गगन थापा, विश्वप्रकाश शर्मा।
यो इलेक्सन अलमोस्ट यो दुईटा पोलको कम्पिटिसन अलिक बढी देखिन सक्छ।
यसपटकको राजनीति, अबको चुनावी राजनीति चाहिँ यही दुईटा पोलमा, कमजोरको बलियोको त्यो त परिणामले बताउँछ, तर चाहिँ नि यो दुईटा पोलमा प्रतिस्पर्धा देखिन्छ। मधेसमा गएपछि चाहिँ नि अलिकति फरक हुन सक्छ। मलाई लाग्छ मधेसमा सीके राउतको बारेमा जुन समाजमा टिका टिप्पणी छ, प्रतिक्रियाहरू छन्, मान्छेको धारणाहरू छन्, उसलाई पनि नयाँ शक्तिको रूपमा नै लिँदो रहेछ, धेरै पुरानो शक्तिको रूपमा लिँदैनन्। तुलना चाहिँ मधेसको शक्तिहरूको बिचमा गर्दाखेरि र उहाँको चाहिँ फेरि आफ्नो एउटा पृष्ठभूमि पनि अलिकति त्यो फरक प्रकारको प्रभाव पारेको छ समाजमा।
यो जुन हामीले अहिले भन्यौँ नि, नेसनल राष्ट्रिय चुनावको दृष्टिकोणबाट हेर्ने हो भने दुईटा पोल भयो, त्यसको क्षेत्र अनुसार कहीँ अर्को होला थपिने, तेस्रो चौथो पनि बन्ने त स्वाभाविक हो। यो दुइटै पोलले चाहिँ मधेसलाई अलि बढी प्राथमिकतामा राखेको जस्तो देखियो होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावी क्याम्पेनको रूपमा आफ्नो नयाँ प्रधानमन्त्रीको उम्मेदवार बालेन शाहलाई पोलिटिकल्ली लन्च नै जनकपुरबाट गर्यो। अनि नेपाली काङ्ग्रेसको सभापति जो नवनिर्वाचित सभापतिले यो पटक काठमाडौँ होइन म मधेसबाट चुनाव लड्छु भनेर निर्णय गर्नुभयो। यसलाई धेरै मानिसहरूले चाहिँ अब यो राजनीतिको निर्णायक केन्द्र चाहिँ अब भौगोलिक रूपमा चाहिँ पहाडबाट मधेसतिर सर्यो भनेको पाइयो। तपाईँले चाहिँ त्यसलाई त्यसरी हेर्नुहुन्छ कि हेर्नुहुन्न?
म मलाई के म त्यो रूपमा जुन रूपमा काठमाडौँमा चर्चा छ आजको मितिमा, हामी यो अन्तर्वार्ता गरिरहँदा, पत्रपत्रिका पढ्दा, अनलाइनहरू पढ्दा जुन रूपमा चर्चा छ, म त्यो रूपमा चाहिँ नि जस्तो मलाई लाग्दैन। यो संयोग पनि भएको हुनसक्छ। जस्तो कि अब राष्ट्रिय स्वतन्त्र पार्टीले, रास्वपाले सबैभन्दा महत्त्वका साथ बालेनलाई आफ्नो पार्टीमा भित्र्यायो। बालेनलाई मधेसी नेताको रूपमा भित्र्याएको होइन कि काठमाडौँ महानगरपालिकाका चर्चित होइन भनौँ न, एउटा काठमाडौँ महानगरपालिकाको मेयर त हुनु नै हो, उहाँ हुँदै हुनुहुन्थ्यो। त्यसबाहेक पनि उहाँको अरू पनि गतिविधिहरूबाट, उहाँको स्टाइलबाट, उहाँको काम गराइबाट उहाँ निकै चर्चित हुनुभयो र एकदम पपुलर। सो एकजना मोस्ट पपुलर लिडर जो काठमाडौँको महानगरको नेतृत्व गर्दै हुनुहुन्छ, उहाँलाई रास्वपाले अति महत्त्वका साथ आफ्नो पार्टीमा भित्र्याए र प्रधानमन्त्रीको उम्मेदवारको रूपमा चाहिँ नि प्रोजेक्ट गरे। अब उहाँलाई त सबै ठाउँमा लानु नै थियो भनौँ न। अब उहाँले चाहिँ केपी ओलीको विरुद्धमा म चुनाव लड्छु भन्नुभयो, त्यो पनि एउटा ठुलो चर्चाको विषय भयो। अब कहाँबाट लन्च गर्ने त भन्दाखेरि ठ्याक्क माघ 5 गते मधेसमा बलिदानी दिवस मनाउँछन्। गत निर्वाचनमा रास्वपाको कम भोट आएको ठाउँ मधेस, बालेन चाहिँ नि ओरिजिनली मधेसबाट हो, उनको पूर्वजहरू मधेसबाट आएको। त्यस हिसाबले उहाँले चाहिँ नि मलाई लाग्छ रास्वपाले चाहिँ नि जनकपुरलाई चुज गरेको हो। यो महत्त्वपूर्ण कति बेला भयो भने सबभन्दा बढी चर्चामा त्यसपछि आयो जब गगनजीले पनि म सर्लाहीबाट चुनाव लड्छु भन्नुभयो। सायद उहाँले त्यो नभनेको भए यो त्यति चर्चामा आउँदैन थियो, किनभने सबै पार्टीले आफ्नो कतै न कतैबाट त चुनावी घोषणा सभा सुरु गर्छन्। रास्वपाले जनकपुरबाट गर्यो, मधेसको त्यो आफ्नो एउटा चाहिँ अलिकति क्यास गर्न खोज्यो। तर जब गगनजी त्यहाँ जानुभयो त्यसपछि बालेन र गगन दुवै कुराको त्यो संयोग मिलेर अलिकति बढी चर्चामा आएको हो। मलाई के लाग्छ भने योभन्दा पनि कुरा हुनुपर्ने के हो भने निर्वाचनको सन्दर्भमा कि नेपालमा यो इलेक्सनको ग्रामर चाहिँ बदलिँदैछ कि समग्रमा।
ओके,
पहिला जसरी चुनाव लडिन्थ्यो, चुनावको प्रचार गरिन्थ्यो, आमसभाहरू गरिन्थ्यो होइन, भोटको क्यालकुलेसन गरिन्थ्यो, क्याम्पेन गरिन्थ्यो भनौँ न, त्यो सबै कुरा बदलेको छ नेपालमा। यो सोसल मिडियाले गर्दा पनि, टेक्नोलोजीले गर्दा पनि, र मलाई लाग्छ अरू पनि जेनेरेसनल सिफ्टले गर्दा पनि सबै कुरा बदलिएको छ। यो बदलावको कुरामा पुराना पार्टीका मानिसहरू त्यति यो कुरालाई सम्म बुझ्न सकिराखेको छैन। उसको दिमागमा पुरानै शैली, पुरानै तौर तरिका चाहिँ नि उसको दिमागमा बढी ह्याङ गरेको छ। यो बालेन अथवा रास्वपा अथवा जेनजी यी सबैले चाहिँ नयाँ तरिका अपनाउन खोज्दैछ। अनि कतिलाई आश्चर्य लाग्दो हो। मलाई लाग्छ यो तपाईँले यदि यसलाई अझ राम्रोसँग हेर्नुभयो भने भारतमा पनि यसपटकको बिहारको निर्वाचनको दौरानमा कतिपय निर्वाचनका विश्लेषकहरूले भन्थे कि मोदी र अमित शाहको जुन जोडी छ यसले भारतको इलेक्सनको ग्रामर बदलिदियो, पुरै चेन्ज गरिदियो होइन। अब त्यहाँ पनि यो कुराको छलफल भइराखेको छ। त मलाई लाग्छ नेपालमा पनि यो निर्वाचनमा यो कुरा प्रश्न देखिएको छ कि निर्वाचन लड्ने, निर्वाचनमा भोट तान्ने, निर्वाचनमा मान्छेसँग इन्टरेक्ट गर्ने, निर्वाचनमा आफ्नो म्यासेज कन्भे गर्ने, उम्मेदवारलाई प्रस्तुत गर्ने, एजेन्डालाई प्रचार प्रसार गर्ने, सेट गर्ने, यो सबै तौर तरिका बदलिँदैछ। पुरानो भर्सेस नयाँको बिचमा चाहिँ नि यसमा पनि द्वन्द्व छ। त्यसकारण पनि अलिकति बुझ्नलाई अप्ठ्यारो भइराखेको कि म त्यति धेरै महत्त्व चाहिँ मधेस केन्द्र नै भइसकेको मधेस प्रदेश जस्तो मलाई चाहिँ नि अहिले पनि लाग्दैन होइन। तर अब चर्चा चाहिँ नि त्यसरी छ। म तपाईँको कुरा समझ
तपाईँले भने जस्तो यो प्रविधि नै यस्तो भयो, खास गरी तपाईँ पछिल्लो 3-4 वर्ष अथवा 5-6 वर्षको चुनाव हेर्नुभयो भने अमेरिकादेखि तपाईँले भने जस्तो भारतको चुनावसम्म सोसल मिडिया सबभन्दा ठुलो क्याम्पेनको टुल बनेको छ। पहिला चाहिँ कति धेरै मान्छे ल्याएर आमसभा गर्ने भन्ने हुन्थ्यो भने अहिले कति लाइक्स र सेयर भ्युज आउँछ भन्ने छ।
बालेनको निर्वाचनको होल स्ट्राटेजी त सोसल मिडियामा केन्द्रित हो नि त, काठमाडौँ महानगरपालिकाको मेयर हुँदै गर्दाखेरि पनि।
मधेस झर्दाखेरि अलि बढी प्राथमिकता परेको एउटा कारण चाहिँ के पनि होला भने जनसङ्ख्याको हिसाबले मधेसमा ठुलो जनसङ्ख्या छ। खास गरी मधेस प्रदेश जहाँ 8वटा जिल्ला छ, 32वटा निर्वाचन क्षेत्र छ प्रत्यक्षतर्फ, समानुपातिकतर्फ पनि त्यहाँ 30-40 लाख भोट छ।
हो।
अब त्यही भोट तपाईँ पहाडमा त्यही भोट हेर्नुभयो भने तपाईँले धेरैवटा जिल्ला समेट्नुपर्छ। भौगोलिक रूपमा चुनाव प्रचारका लागि असाध्यै कठिन छ। जुन कुरा हामीले अघि भन्यौँ भने प्रविधिको पहुँच पनि पहाडमा भन्दा मधेसमा छ।
उम्मेदवारलाई अथवा एउटा प्राइम मिनिस्टरको क्यान्डिडेटलाई प्रचारमा जान पनि मधेसमा सजिलो छ। र आजको मितिमा जुन हाम्रो निर्वाचन प्रणाली छ, प्रत्यक्ष र समानुपातिक मिक्स, यसमा सबभन्दा ठुलो पार्टी हुनलाई पनि समानुपातिकको त्यति नै महत्त्वपूर्ण छ। त्यसकारण पनि बालेन अथवा रासोपा, गगन अथवा काङ्ग्रेसहरूले मधेसलाई अलि बढी हेरे भन्यो भने चाहिँ के हुन्छ?
मधेस प्रदेशको कुरा र मधेस हामी दुईवटा फरक फरक कुराहरू हुन् जस्तो लाग्छ मलाई। अब झापादेखि कञ्चनपुरसम्मको भूभाग जसलाई तराई भनिन्छ त्यो पनि मधेस नै पनि, मधेस र तराई जे भने पनि आफ्नो आफ्नो अनुकूलता हिसाबले शब्द चयन हुन्छन् त्यसमा। अब मधेस प्रदेशको जुन तपाईँले कुरा गर्नुभयो, यसलाई अझ स्पष्ट भन्नुपर्दा मधेसी समुदाय बाहुल्य क्षेत्रलाई भन्ने हो भने यसको कारण के छ भने कि पहाडे समुदायमा तपाईँ धेरै चलखेल गर्न गाह्रो छ। ऊ स्मार्ट हुन्छ, पढे लेखेको छ, राजनीति बुझ्छ। हेर्नुहोस्, राजनीतिमा के हुँदो रहेछ भने कोही कोही मानिस, कोही समुदाय अथवा ग्रुप राजनीतिमा कोही खेल्छ राजनीतिलाई, कोही हेरिराखेको हुन्छ राजनीति, होइन, खेल हेरिराखेको हुन्छ। कसैलाई त्यो खेलको मतलबै छैन, त्यो आफ्नो काम गरेर झेलिराखेको हुन्छ, कहिलेकाहीँ हुन्छ नि, होइन। त यो नेपालमा के छ भने पहाडे समुदाय, खास गरी खस आर्य समुदाय, मधेसमा पनि त्यस्तो ग्रुप छ जसले राजनीतिलाई खेल्छ। ऊ सबै त्यसको आन्द्रा भुँडी उसलाई थाहा छ, उसले त्यसमा इन्जोय गर्छ त्यो खेलमा। अरू समुदायहरू त्यसमा या त हेर्ने दर्शक हुन्छन् या त्यसलाई झेलिराखेको हुन्छ कि, होइन। तपाईँको यो समुदायगत हिसाबले हेर्ने हो भने झापा, मोरङ, सुनसरी जो कम्प्लिटली जनसाङ्ख्यिक हिसाबले जे भए पनि वर्चस्व चाहिने पहाडी समुदायको छ, खास गरी खस आर्य समुदायको, त्यो मधेस प्रदेशको 8वटा जिल्ला बाहेक अरू ठाउँमा पनि धेरैजसो ठाउँमा त्यो देखिन्छ। त्यहाँ धेरै कुरा चलखेल गर्न सक्दैनन् पार्टीले, त्यहाँ मान्छे आफ्नो हिसाबले निर्णय गर्छन् र भोट हाल्छन्, होइन। तपाईँ देख्न सक्नुहुन्छ यदि पब्लिक पर्सेप्सन चेन्ज हुन्छ भने त्यो कुनै पार्टीको जत्रो ठुलो नेता भए पनि, जति शक्तिशाली नेता भए पनि खास फरक पर्दैन। तर मधेसी बाहुल्य भएको, मधेसी समुदायको बाहुल्य भएको जुन क्षेत्रहरू छ त्यहाँनिर अहिले पनि पोलराइजेसन जुन छ, भोट हाल्ने जुन एउटा मनोविज्ञान छ, त्यो चाहिँ नि कि त अति इमोसनल, अति भावनात्मक हुने, होइन, कि त अति तपाईँको चाहिँ नि नेता केन्द्रित भइदिने, शक्ति केन्द्रित भइदिने खालको देखिन्छ। भावनात्मक हुँदाखेरि जस्तो कि तपाईँले आन्दोलनको रापतापमा तपाईँले चुनावको चाहिँ परिणाम हेर्नुभयो भने 64 सालको चुनाव, 72 पछि 74को चुनाव एकदम इमोसनली, कुनै पार्टीको केही चलेन, एउटा इमोसनमा भोटिङ बिहेभियर देखिन्छ त्यहाँनिर। त्यसपछि चाहिँ तपाईँको नर्मल इलेक्सनहरूमा देख्नुभयो भने एकदम पावरले त्यहाँ चाहिँ प्ले गर्दो रहेछ, होइन। नेता आफ्नो आफ्नो बिचमा कनेक्सन खोज्छ, शक्तिको कनेक्सन खोज्छ। त्यसकारण मधेसमा अलिकति चाहिँ भोटिङ बिहेभियर चाहिँ स्टेबल देखिन्न, होइन, अथवा प्रभाव पार्न सक्ने खालको छ। तपाईँ केही प्रभाव देखाएर केही कुराहरूको चलखेल गरेर पनि त्यहाँ भोटले प्रभाव गर्न सक्नुहुन्छ। त्यो पनि एउटा कारण होला। तर यसपटकको निर्वाचनमा मलाई मधेस प्रदेश चाहिने अब त्यसरी चाहिँ धेरै महत्त्व, मिडियाले धेरै महत्त्व दियो जस्तो लाग्छ मलाई। रासोपाको एउटा आफ्नो रणनीति छ, होइन, उसले मधेसबाट भोट पाउनको लागि। तर नेपाली काङ्ग्रेसको कोणबाट हेर्दाखेरि नेपाली काङ्ग्रेस त्यहाँ त बलियै पार्टी हो। पहिला पनि गएको निर्वाचनको तुलना गरौँ न तपाईँ, गएको निर्वाचनमा प्रदेशको दोस्रो लार्जेस्ट पार्टी हो, स्थानीयमा पनि राम्रो भोट पाएको पार्टी हो। प्रधानमन्त्रीको उम्मेदवारको रूपमा हेर्नुहुन्छ भने कुनै समय प्रचण्ड पनि त्यहाँबाट प्रधानमन्त्री के अरे उम्मेदवार बनेका थिए सिराहाबाट। माधव नेपाल पटक पटक रौतहटबाट चुनाव लडेका हुन्, जितेका हुन्, होइन। गिरिजाप्रसाद कोइराला सुनसरी मोरङबाट चुनाव लड्दै आएका हुन्, जित्दै आएका थिए, होइन। कोर मधेसकै कुरा गर्ने हो, नेपालगञ्जबाट सुशील कोइरालाले चुनाव जित्नु भएको हो। सो यो सब कारणले गर्दाखेरि मधेसमा प्रधानमन्त्रीको उम्मेदवार कुनै नयाँ कुरा होइन कि मधेसलाई शासक समुदायले आफ्नो वीरताको रूपमा हेर्ने परम्परा चाहिँ नै कायम छ, होइन। त्यो मधेसीहरूले थोरै थोरै चाहिँ नि परिवर्तन गर्न खोजिरहेछन् तर गर्न सकेका छैनन्। त्यसैले त्यो मलाई धेरै महत्त्वपूर्ण लाग्दैन। अब बालेनको क्रेजले चर्चा बढी आइदिएको हो जनकपुरमा। यदि त्यही जनकपुरमा त्यो दिन यदि त्यो तहमा मास नआइदिएको भए सायद यति चर्चा हुँदैन थियो कि जुन तहमा मास आइदियो, होइन, यति धेरै ठुलो भिड भयो त्यसले गर्दा।
यसमा अलिकति डिटेल कुरा गरौँ न, खास गरी मधेस प्रदेशभित्र पसेर।
हजुर हजुर हजुर
तपाईँले भन्नुभयो कि रासोपाले चाहिँ मधेस प्रदेशमा जे गरिरहेको छ त्यो स्ट्राटेजिक हो।
तपाईँले यो भन्नुको कारण खास गरी अघिल्लो निर्वाचनमा उसले पाएको मत र उसको यो पटक पहिलो दल बन्छु, बहुमत ल्याउँछु र मेरो दलबाट प्रधानमन्त्री बन्छु भन्ने कुराका लागि त्यहाँबाट आउनुपर्ने मत, यो दुईटा कुराको विश्लेषण त होला होइन? यसरी हेर्ने हो भने रासोपा र मधेस आज कहाँ देख्नुहुन्छ?
हेर्नुहोस्, रासोपाको बारेमा कुरा गर्नु अगाडि म योभन्दा पहिला एउटा कुरा गर्न चाहन्छु। नेपालमा दलहरू मोटामोटी तीन खालका दलहरू, विभिन्न कोणबाट दलको विश्लेषण हामी गर्न सक्छौँ, तर एजेन्डाको कोणबाट यदि हामीले हेर्ने हो भने कुन दलले कुन एजेन्डालाई बढी जोड दिन्छन् र कुन एजेन्डामा मौन बस्दिन्छन्, यो कोणबाट हेर्ने हो भने मोटामोटी तीन क्लस्टरमा हामीले दलहरूलाई राख्न सक्छौँ। एउटा लोकतन्त्र र राष्ट्रियता, प्रजातन्त्र र राष्ट्रियताको कुरा एकदम चर्को रूपमा गर्ने, अर्को चाहिँ पहिचान र प्रतिनिधित्वको कुरा एकदम चर्को रूपमा गर्ने, अर्को विकास र समृद्धि रोजगारको कुरा अत्यन्त चर्को रूपमा गर्ने। तीन खालका दलहरू यहाँ देखिन्छन् हैन। त्यसमा अब जसले लोकतन्त्र र राष्ट्रियताको धेरै कुरा गर्छ उसले तपाईँको भ्रष्टाचार अथवा बेरोजगारी अथवा ढिला सुस्ती, राज्यका काम गर्ने तौर तरिकाको बारेमा केही बोल्दैन हो, सुन्छ मात्रै। पहिचान प्रतिनिधित्वको बारेमा पनि खासै धेरै बोल्दैन हो। जसले पहिचान र प्रतिनिधित्वको धेरै चर्चा गर्छ उसले लोकतन्त्र र राष्ट्रियताको बारेमा धेरै बोल्दैन, त्यो त अरू पार्टीको कुरा हो, आफ्नो त पहिचानको कुरा गर्ने हो भन्छन्। भ्रष्टाचार, ढिला सुस्ती, अनियमितताको बारेमा पनि ऊ बोल्दैन। जसले आर्थिक विकास, भ्रष्टाचारको विरोध, रोजगारको पक्षमा कुरा गरेको हुन्छ उसले पनि लोकतन्त्र प्रजातन्त्रलाई खास महत्त्व दिन्न के यो त छँदैछ नि, यो त छ, तर गर्नुपर्ने कुरा त यो हो भन्छन् कि उसले जोड बढी चाहिँ विकास र समृद्धिमा दिन्छन्, पहिचान र प्रतिनिधित्वको सवालमा चाहिँ ऊ मौन बस्दिन्छन्। उसले चाहिँ पहिचानको सम्बोधनको लागि जुन कुराहरू गरियो नेपालमा, सङ्घीयता लगायतका आरक्षण लगायतका कुराहरू, त्यसलाई एउटा बर्डनको रूपमा हेर्छन्, त्यसलाई समस्याको रूपमा हेर्छन् र ऊ चाहिँ नै तपाईँको मेरिटोक्रेसीमा बढी विश्वास गर्छन्। रास्वपा भन्ने पार्टी यो तेस्रो क्याटेगोरीको पार्टी हो। यसले विकास, समृद्धि, रोजगारी हैन, भौतिक संरचनाहरूको विकास, यी सब कुराहरूमा एकदम धेरै जोड दिएर बोल्छन्, भ्रष्टाचारको विरोध एकदम धेरै जोड दिएर गर्छन्। तर यसले चाहिँ नि नेपालमा राष्ट्रियता वा प्रजातन्त्रको बारेमा यो त भइसकेको कुरा हो भन्छन् र पहिचान र प्रतिनिधित्वको बारेमा बोल्न चाहँदैनन्। यो गत निर्वाचनमा यही समस्या थियो रास्वपामा। रास्वपाको बोल्यो बोलेन, तर रास्वपाको गतिविधिबाट, नेताहरूको कुराकानीबाट के देखिन्थ्यो, के बुझिन्थ्यो कि भने अथवा सन्देश के गयो भने समाजमा कि रास्वपाले सङ्घीयता चाहँदैनन्, रास्वपाले निर्वाचन प्रणालीमा समानुपातिकलाई मन पराउँदैनन्, रास्वपाले नेपालको राज्य संरचनामा समावेशी बनाउनको लागि आरक्षणको जुन व्यवस्था गरेको छ त्यसलाई मन पराउँदैनन् भन्ने म्यासेज गएको थियो हैन। यी सबै कुराहरू विभेदसँग जोडिएका कुराहरू हुन्। नेपाली राज्यले विगत लामो समयदेखि काम गर्दै आउँदाखेरि, सञ्चालन हुँदै गर्दाखेरि त्यसबाट जानेर नजानेर भएका विभेदहरूको कुराहरू हुन्। सो रास्वपाले विभेदको बारेमा बोल्दैन थियो, तर राज्यले काम गर्दाखेरि जुन भ्रष्टाचार, घुसखोरी, ढिला सुस्ती जस्ता व्यथितिका कुराहरू रास्वपाले खुब चर्को स्वरमा गर्थ्यो। व्यथितिको कुरा गर्ने, विभेदको कुरा नगर्ने। मधेसको समस्या के हो भने कि मधेसमा व्यथिति पनि भोगिराखेका छन् मधेसी समाजले, तर विभेद पनि भोगिराखेका छन्। त मधेसमा त्यसको राजनीति मात्रै चल्छ जसले व्यथिति र विभेद दुवैको कुरा गर्छन् हैन। तपाईँले हेर्नुहोस्, मधेसकै राजनीतिमा जस उपेन्द्र यादव र महन्त ठाकुरको विकल्पमा सीके राउतको पार्टी किन उदायो भने पहिचान र प्रतिनिधित्वको कुरा महन्तजी र उपेन्द्रजीको पार्टीले चर्को रूपमा गर्ने, विभेदको कुरा एकदम हिस्टोरिकल विभेदको कुराहरू उठाउने, तर ती पार्टीहरू सत्ता सञ्चालन गर्दाखेरि देखिएका व्यथितिहरूको बारेमा नबोल्ने। सीके राउतले त्यही राजनीति गर्यो अघिल्लो निर्वाचनमा। उसले सप्तरीमा रोजगारको कुरा गर्यो, जनकपुरमा साइकल चोर भनेर त्यो सरकारको, प्रदेश सरकारको विरोधमा, भ्रष्टाचारको विरोधमा आन्दोलन गर्यो र काठमाडौँमा धोती जुलुस निकाल्छ। सो काठमाडौँमा विभेद विरुद्धको राजनीति, जनकपुरमा व्यथिति विरुद्धको राजनीति र गाउँमा आफ्नो निर्वाचन क्षेत्रमा रोजगारको लागि राजनीति हैन। सो यो तिनटाको कम्बिनेसन मिलेपछि सीके राउतको पक्षमा जनमत देखिएको थियो कि हैन।
गत निर्वाचनमा रास्वपा पार्टीले विभेदको बारेमा बोल्दै बोलेको थिएन। यसपटक उसले करेक्सन गरेको, यसपटक उसले मधेसमा भोट कमजोर पाएपछि यसपटक उसले बालेनलाई उतारेर म मधेसी चेहरा, मधेसी अनुहार, मधेसी पोसाकमा बालेनलाई उतार्यो। त्यहाँ बालेन आफूलाई मधेसी भन्थ्यो भन्दैन थियो, त्यो बहसमा म जान चाहन्न, त्यसको बारेमा पनि कुरा गरौँला, तपाईँको प्रश्न अहिले त्यसमा छैन। तर उहाँले मधेसीको छोरालाई हाम्रो पार्टीले प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरेको छ भन्ने रूपमा निकाल्यो नि त, जनकपुरमा प्रोजेक्ट गर्यो नि त, होइन? सो एउटा चाहिँ पहिचानलाई पनि उसले सम्मान गरेको देखायो। सङ्घीयताको विरोधी होइन भने सन्देश दिनको लागि उसले सङ्घीयतालाई बलियो पार्छ भनेर भाषण दिन लगायो अथवा भाषण गरायो। त्यसले गर्दाखेरि रास्वपाले आफूलाई करेक्ट गरेको, मधेसमा भोट पाउनको लागि विभेद र व्यथिति दुवैको विरुद्धमा जसले राजनीति गर्छ उसैले भोट पाउँछ। त्यसकारण चाहिँ रास्वपाले त्यो गरेको हो जस्तो मलाई लाग्छ।
ओके, अब यो भनेपछि चाहिँ हामीलाई जनकपुरको सभाको विषय कुरा गर्न अलिक सजिलो भयो होइन?
हजुर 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 हजुर, त्यसरी बुझ्नुपर्छ यो कुरालाई।
भनेको तपाईँले अहिले भन्नुभयो कि हिजो उसले किन भोट पाएन भन्दा उसले मधेसको भोट दिनेहरूको मन बुझेन होइन, उसको एजेन्डा बुझेन, उसको चाहना अनुसार आफूलाई प्रेजेन्ट गरेन।
मन बुझेन, बिल्कुल बिल्कुल बिल्कुल।
इभन कतिसम्म भने अघिल्लो पटक त उसले स्थानीय खास गरी प्रदेशहरूमा भोट पनि हालेन होइन, उम्मेदवार पनि उठाएन, सङ्घीयतालाई एक खालको भारी यो चाहिँ सेतो हात्ती ढङ्गले प्रस्तुत गर्यो। यो पटक चाहिँ तपाईँले जुन अघि थोरै जनकपुरको सभाको चर्चा गर्नुभयो, त्यो जनकपुरको सभाले रासोपा साँच्चै फेरिएर आएको सन्देश दियो?
होइन, सन्देश दुईटा कुरा। जेनजी विद्रोहले नेपालको राजनीतिमा ठुलो उथलपुथल ल्याइदियो। के को आधारमा नेता चयन गर्ने, कस्तो मान्छेलाई नेता मान्ने भन्ने कुराको एउटा समाजमा चाहिँ सोच्ने, यो बारेमा पुनर्विचार गर्नुपर्छ भन्ने धारणा बलियो बनाइदियो। सो जेनजी विद्रोहको कन्टेक्स्टमा रास्वपाले जुन किसिमले बालेनलाई प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरेर बालेनको भाषणलाई जसरी प्रो फेडरलिजम होइन, सङ्घीयता मैत्री बनायो, यसले गर्दाखेरि चाहिँ नि एउटा त उसको पक्षमा माहौल छँदै थियो जेनजी विद्रोहपछि नयाँ शक्तिको रूपमा, र थप चाहिँ नि उसले बालेनको प्रस्तुति र भाषणबाट चाहिँ नि अलिकति सुधार चाहिँ निकै नै सुधार, अलिकति निकै नै सुधार म देख्छु मधेसमा।
रासोपा बदलिएको हो कि बालेन शाहको गेटअप मात्रै बदलिएको हो भने
मलाई लाग्छ यो रणनीतिक हो रास्वपाको। रास्वपाको बारेमा अहिले धेरै कुरा अनुमान गर्न सकिँदैन नेपाली राजनीतिमा है, किनभने एकदम लोकप्रियताको उभार छ रास्वपा अथवा बालेनको पक्षमा। तर यो राजनीतिले पुस्तान्तरणको कोणबाट प्रोग्रेसिभ देखिन्छ। यो राजनीति एकैचोटि नेपाली राजनीतिलाई यसरी उथलपुथल गर्यो कि पुरानो पुस्ताका नेतालाई जबरजस्ती रिटायरमेन्ट गराइदियो र नयाँ पुस्ताले चाहिँ नेतृत्व गर्नुपर्छ भन्ने स्थापित गरिदियो, जुन सकारात्मक कुरा छ।
जुन सकारात्मक कुरा हो।
त्यसैले यो पुस्तान्तरणको कोणबाट अत्यन्त प्रोग्रेसिभ बाटोमा यो राजनीति अगाडि बढेको देखिरहेको छु। तर रास्वपाको पोलिटिक्स, उसको आइडिया, आइडियोलोजिकल पार्ट होइन, यो नेपाली राजनीतिलाई प्रोग्रेसिभतर्फ नै लान्छ भन्ने कुरा भन्ने अवस्था अहिले म देख्दिनँ। त्यो भनेको के हो भने नेपाली राजनीति कसरी प्रोग्रेसिभ बाटोमा अगाडि बढेको छ भने एजेन्डा वाइज अथवा आइडियोलोजीको हिसाबले कि 46मा राजतन्त्र चाहिन्छ, राजतन्त्र भर्सेस डेमोक्रेसीको लडाइँ थियो नि त, राजतन्त्र भर्सेस प्रजातन्त्रको लडाइँ थियो, प्रजातन्त्रले विजय पायो, अगाडि बढ्यो। त्यसपछि संवैधानिक राजतन्त्र भयो। 62-63मा आएर संवैधानिक राजतन्त्र पनि होइन, गणतन्त्र र राज्यको पुनर्संरचना नेपाली राजनीतिको मूल एजेन्डा बन्यो र त्यो संस्थागत भयो नि त होइन। सो 46 पछि दुई स्टेप अगाडि बढेको 62-63मा, 62-63 पछि 72मा जुन संविधान आयो त्यसैलाई संस्थागत गर्यो र सीमान्तकृतको कोणबाट हेर्दाखेरि थोरै अधिकार कटौती गरे हो। तर समग्रमा राजनीति रिग्रेसिभ बाटोमा गएको होइन है। थोर बहुत त्यसमा डिबेट गर्न सकिन्छ, दिएको अधिकारमा कटौती गरेकै हो, तर राजनीतिको ओभरअल जुन मूल बाटो हो त्यो चाहिँ नि तपाईँको प्रोग्रेसिभ नै थियो, किनभने गणतन्त्र कायम थियो, धर्मनिरपेक्षता जे थियो त्यो कायम थियो, समावेशिताको लागि राजनीतिमा समानुपातिक निर्वाचन प्रणाली कायम छ, आरक्षण पनि कायम छ होइन। भनेपछि यो प्रोग्रेसिभ राजनीतिको बाटो हो। अब रास्वपाले पुस्तान्तरणको सवालमा अथवा जेनजी विद्रोह पछिको विकसित घटनाक्रमले नेपाली राजनीतिमा पुस्तान्तरणको एजेन्डालाई जसरी स्थापित गराउँदैछ, यो त प्रोग्रेसिभ बाटो हो। तर समावेशिता, आरक्षण, गणतन्त्र लगायतका राज्य पुनर्संरचनाका एजेन्डाहरूको बारेमा यो कता जान्छ नेपाली राजनीति, यो अहिले चाहिँ ठोकुवा गर्न सक्ने अवस्था छैन।
म प्रोग्रेसिभ बाटोमा जान्छु कि जाँदिनँ भनेर प्रश्न पार्न कति जरुरी छ भने?
अनि यो त समाजले सोध्नुपर्ने कुरा हो, नेपाली जनताले सोध्नुपर्ने कुरा हो। तर यो त के छ भने यो स्ट्राटेजीको कुरा के हो भने तपाईँले यस्तो एजेन्डा फ्लोरमा ल्याइदिने कि अरू त्योभन्दा महत्त्वपूर्ण एजेन्डाहरू ओझेलमा पर्न सक्छ। अहिले मलाई लाग्छ नेपाली राजनीतिमा त्यो कुरा भइरहेछ कि अहिले जुन फन्डामेन्टल एजेन्डाहरू छ नि, अब यसको कारण छ, यसको कारण के छ भने काङ्ग्रेस, एमाले, माओवादी जसले 62 63 यता निरन्तर राजनीति गरिराखेका छन्, राज्यमा नेतृत्व गरिराखेका छन् मधेसका मधेस केन्द्रित दलहरू, उहाँहरूले चाहिँ नि त्यो मात्रै गरिराख्नुभयो, एजेन्डा मात्रै बोक्नुभयो, हामीले गणतन्त्र ल्याएका छौँ, हामीले सङ्घीयता ल्याएका छौँ भन्नुभयो, राज्यको काम गर्ने तौर तरिकामा सुधार ल्याउन सक्नु भएन उहाँहरूले। त्यो प्रश्न यति हाबी भयो, यति जबरजस्त रूपमा आज नेपाली राजनीतिमा स्थापित भयो कि अब गणतन्त्र अथवा समानुपातिक अथवा आरक्षण जस्ता कुराहरूभन्दा पनि नेपालमा त रोजगार, आर्थिक वृद्धि, भौतिक विकास, हैन, यी सब कुराहरू महत्त्वपूर्ण भइदिए। यो सब कुराहरू जरुरी थियो, तर यो सब कुराहरू अघिल्लोले गरेन, नगरेपछि त्यो चाहिँ अलिकति कमजोर अवस्थामा पुगेको हो। त्यसैले राजनीतिक रूपमा अब यो स्ट्राटेजी पनि हो कि कुन मुद्दालाई महत्त्व दिने र कुनलाई नदिने। त्यसैले अहिले चाहिँ हामी कुन निष्कर्षमा पुग्नुभन्दा पनि नेपाली राजनीति पुस्तान्तरणको सवालमा अगाडि बढेको छ र प्राप्त उपलब्धि खास गरी राजनीतिक एजेन्डाहरूमा यो कायम रहन्छ कि रहँदैन, यसमा चाहिँ हामी प्रतीक्षा गर्नुपर्छ रासोपाको भर्सन।
बालेनको गेटअप बदलिएर भोट मात्रै लिन खोजेको हो कि रासोपा आफै बदलिएको हो भन्ने चाहिँ
अहिले चाहिँ त्यो भन्न गाह्रो छ, अहिले त्यो भन्न गाह्रो छ। अहिले चाहिँ तत्कालको लागि चाहिँ रणनीतिक रूपमा बालेनको प्रयोग चाहिँ भइराखेको हो।
यो स्ट्राटेजी चाहिँ कति काम गर्ने देखिन्छ? जसरी बालेनलाई मात्रै पोर्ट्रे गरेर, खास गरी जनकपुरको सभाको अलिकति त्यसमा डिटेलमा कुरा गरौँ है। बालेन काठमाडौँमा कालो जिन्स प्यान्ट कोट लाएर हिँड्नुहुन्थ्यो। उहाँले अघि तपाईँले पनि भन्नुभयो कि म मधेसीको छोरा भनेर कहिले पनि आफूलाई प्रस्तुत गर्नुभएको सुनेनौँ, होइन? बालेन शाहकै रूपमा प्रस्तुत गर्नुभयो। काठमाडौँको चुनावको बेलामा केहीले यो मोटो कि पातलो सब भन्नेसम्मको डिबेट गराउन पनि खोजे, त्यसमा उहाँको पटक्कै रुचि देखिएन। यो पटक जनकपुरको सभामा बालेनले मधेसीको छोरा भनेर होइन, काम गर्ने मान्छेलाई भनेर भोट देऊ भन्नुभयो। अर्थात् उहाँ अहिले पनि धेरै त्यो म मधेसीकै छोरा हो भनेर भोट माग्ने ठाउँमा पुगेको देखिन्न, तर रासोपाले चाहिँ उहाँलाई मधेसीको छोरा प्रधानमन्त्री हुँदैछ भनेर पोर्ट्रे गर्न खोजेको देखियो। यसलाई कसरी हेर्नुहुन्छ?
एउटा कुरा के भने निर्वाचनमा मात्रै होइन, मान्छेको आम जीवनमा पनि स्मार्टनेस त हुन्छ नि त, कहाँ के भनेर कसरी प्रस्तुत हुँदा आफ्नो काम बन्यो। काठमाडौँमा बालेन चुनाव लडिराख्दा गएको निर्वाचनमा ऊ मानसिक सन्तुलन ठिक भएसम्म किन ऊ मधेसीको छोरा हो भनेर प्रचार प्रसार गर्नु पर्थ्यो र, होइन? किनभने काठमाडौँ यस्तो समाज हो जहाँनिर मधेसीलाई सबैभन्दा बढी दुत्कार्ने, हेला गर्ने, मधेसीको वेशभूषा, भाषा, संस्कृतिमाथि चाहिने घृणा गर्ने र लामो समयदेखि गरिआएको समाज हो नि त, होइन? त्यसले गर्दाखेरि ऊ मधेसी हुँ भनेर यहाँ चाहिँ प्रस्तुत गर्नु जरुरी नै थिएन, होइन? तर म मधेसी होइन भनेर पनि प्रस्तुत गर्नु जरुरी थिएन। अथवा यदि उसलाई भोटको सिलसिलामा कुनै ठाउँमा गर्नु पर्यो भने त्यो पनि भोटको लागि उसले गर्दाखेरि उसलाई चाहिँ कुनै आपत्तिजनक कुरा लागेन, होइन? त्यसैले भोट पाउनको लागि निर्वाचनमा जित्नु यदि उद्देश्य छ भने त्यो किन त्यो गर्नु पर्यो उसलाई? ऊ स्मार्टली, मलाई लाग्छ म स्मार्टली उसले चाहिँ यहाँ आफूलाई म काम गर्न सक्छु त्यही रूपमा र यङ जेनेरेसनको मन जितेर चुनाव जितेका हुन्। मधेसमा जाँदाखेरि पनि उसले चाहिँ मैले अघि पनि भने नि, दलहरू दुई खाल तीन खालका छन्। एउटा पहिचान र प्रतिनिधित्वलाई जोड दिने, विकास र समृद्धिको कुरा नगर्ने अथवा गर्न नजान्ने, त्यो फेजबाट नेपाली राजनीति, मधेसको राजनीति अगाडि बढिसक्यो, होइन? मधेसी पहिचान त स्थापित भइसकेको छ नि त। त्यसैले उहाँ त्यसैमा स्टिक हुन खोज्नु भएन, उहाँ त्यसभन्दा अगाडि जान खोजेको देखिन्छ। त्यो उहाँको म स्मार्टनेस बुझ्छु कि म मधेसी त म हुँदै हुँ, तर म काम गर्ने केटा हो, मलाई भोट दिनुहोस्, म काम गरेर देखाइदिन्छु भन्नु, त्यो चाहिँ उहाँको मलाई लाग्छ स्मार्टनेस हो। त्यसलाई चाहिँ रास्वपाले त्यो हिसाबले यदि प्रयोग गरेको छ भने चुनावी रणनीतिमा त्यो कुनै नराम्रो रणनीति होइन, त्यो गर्न सक्छ। पहिचान लुकाएको छैन, तर पहिचानभन्दा बढी म काम गर्नको लागि आएको भन्छ भने त्यो के नराम्रो हो भनेर मलाई लाग्छ।
त्यसले भोट कति तान्न सक्छ, खास गरी मतदातालाई यस्तो चिजले कति छुन्छ?
अब हेर्नुहोस्, यसपटकको निर्वाचनको मैले भने नि के आधारमा मान्छेले भोट दिन्छन्। म दसैँको बेला म घर गएको थिएँ सप्तरी, त्यहाँ 5-7 दिन 8-10 दिन जति बसेको थिएँ। अस्ति डिसेम्बरको अन्तिम साता म सप्तरीमा थिएँ, शीतलहर चलिराखेको थियो 5-7 दिन। म त्यतै ठाउँ गएँ जहाँ दसैँको बेलामा गएको थिएँ र मोटामोटी त्यही भिडभाड त्यही पसलहरूमा म कुराकानी बुझ्ने प्रयास गरेँ। सबैले चाहिँ नि बालेन, हर्क साम्पाङ जस्तो मानिसहरूको कुरा म जहाँ बसेर कुरा गर्दै थिएँ ती मानिसहरूले उहाँहरूको चर्चा गर्दै थियो। अनि मैले बुझ्ने प्रयास गरेँ कि बालेनलाई उहाँहरूले चिनेर भनेको हो कि नचिनेर भनेको हो। मैले यो बुझ्ने प्रयास गरेँ। पूर्वी सप्तरीको गाउँहरूमा बालेनको चर्चा हुनुको कारण के हो त भन्दाखेरि, जबकि जनकपुर अथवा काठमाडौँमा मानिसहरू, खास गरी जनकपुरमा बालेनलाई एकदम कास्टको एउटा शाह हो, शाह कम्युनिटीको नेताको रूपमा पनि कतिपय पत्रकारहरूले त्यहाँ उचालेको म देख्छु। मसँग कुराकानी गर्दाखेरि उहाँहरूको त्यो कोण पनि म झल्किन्छ मसँग। तर मैले मधेसमा त्यो पूर्वी मधेसको गाउँहरूमा कुराकानी बुझ्दाखेरि बालेनको बारेमा चाहिँ नि मानिसहरूको धारणा के थियो भने एकदम राम्रो काम गर्छ, भ्रष्टाचार गर्दैन र गाउँ गाउँको बच्चाहरूलाई स्कलरसिप दियो, एकदम फेयर परीक्षा लिएर दियो, मोबाइलमा रिजल्ट आयो भन्थ्यो कि होइन। सो यो दुईटा कुरालाई मैले बुझ्न खोज्दाखेरि बालेनलाई मानिसहरूले राम्रो काम गर्ने नेताको रूपमा र भ्रष्टाचार नगर्ने नेताको रूपमा चाहिँ नि लिँदो रहेछ। त्यसैले बालेन जस्तो मान्छे खोज्दै थियो कि होइन। सो यसपटकको निर्वाचनमा एजेन्डा नै तपाईँको चाहिने के बन्दैछ भने कि भ्रष्टाचार नगर्ने खालको मान्छेलाई नेता बनाउनु पर्यो, काम गर्ने, ढिलासुस्ती नहोस्, राम्रो काम गरोस् भन्ने खालको मान्छे खोजेको जस्तो मलाई लाग्छ। त्यो जसले त्यो खालको मान्छेलाई अगाडि बढाउन सक्छ जुन पार्टीले, त्यसले भोट पाउने हो कि जस्तो लाग्छ मलाई कि। त्यसैले अघिल्लो निर्वाचनमा एकदम पहिचानको आधारमा अथवा पार्टीको आधारमा मात्रै होइन कि यसपटकको निर्वाचनमा अलिकति व्यक्तित्वको आधारमा पनि र एजेन्डाको आधारमा पनि भोट चाहिने पोलराइज हुन्छ कि सोसाइटीमा जस्तो लाग्छ मलाई।
त्यसमा चाहिँ बालेनलाई अगाडि सार्दा रासोपालाई सहज भयो होइन, किनभने काठमाडौँमा उहाँले, तपाईँले अघि जे भन्नुभयो, छात्रवृत्ति खास गरी निजी स्कुलहरूले दिने छात्रवृत्ति दुरुपयोग भइरहेको थियो, उहाँले त्यसलाई सदुपयोग गरेको कुराले 15-20 हजारले निःशुल्क पढ्न पाउनु
हो, 15-20 हजार बच्चाहरूले त्यहाँ निःशुल्कमा पढ्न पाएको छ, त्यो गाउँ गाउँमा उसको प्रचारक भएको छ जस्तो मैले फिल गरेँ कि होइन। अथवा हर्क सम्पाङकै कुरा पनि मानिसहरूले किन गर्छन् त? त्यहीँनिर विराटनगरको मेयरको किन चर्चा गर्दैन? म जहाँ बस्छु, मेरो जुन गाउँ छ त्यहाँबाट उत्तिकै मान्छे धरान पनि जान्छन् र उत्तिकै मानिस बढी नै अलि विराटनगरमा बस्छन्, विराटनगरमा मेडिकल ट्रिटमेन्ट पढाइको लागि जान्छ। त्यो विराटनगरको मेयरको चर्चा किन हुँदैन मेरो गाउँमा, तर धरानको मेयरको चर्चा किन भयो मेरो गाउँमा, काठमाडौँको मेयरको चर्चा किन हुन्छ मेरो गाउँमा भन्दाखेरि मलाई लाग्छ त्यो काम गर्ने तौर तरिका समाजको एउटा समाजको सोचाइमा, आम मानिसहरूको दिमागमा त्यो चाहिँ एउटा घर बनाउँदैछ कि काम कसरी गरिराखेको छ होइन। त्यो चाहिँ यसपटकको निर्वाचनमा ठुलो एजेन्डा बन्नेवाला म देख्दैछु।
भनेको रासोपाले जे एजेन्डा समातेको छ त्यो चाहिँ अहिलेको लागि भोटरले जे खोजेको त्यही एजेन्डा जस्तो देखिन्छ, खास गरी डेलिभरीको सुशासनको मुद्दा चाहिँ, किनभने अब लोकतन्त्र भनेर पनि भोट दियौँ, गणतन्त्र भनेर पनि भोट दियौँ, पहिचान भनेर पनि भोट दियौँ, तर अल्टिमेट मान्छेलाई डे टु डे सर्भिसमा चाहिँ रिजल्ट नआइसकेको बेलामा जसले रिजल्टको कुरा गर्यो त्यसले यो पटक जित्न सक्ने देखियो।
अब गर्नु त्यही पर्यो नि त। नेपाली राज्यको पहिला पनि हामी कुरा गरेको, नेपाली राज्यको दुईटा समस्या, संरचनागत समस्या र कार्यशैलीमा समस्या। संरचनागत समस्याहरू भनेको यो केन्द्रीकृत राज्य थियो, विभेदित थियो, असमावेशी थियो, यसको लागि धेरै आन्दोलनहरू भए। त्यो समस्या धेरै धेरै हदसम्म समाधान गरेको छ नेपाली राज्यले, नेपाली राज्यमा आन्दोलनहरूले। त्यसपछि भएको चाहिँ नेपाली राज्यको काम गर्ने जुन तौर तरिका छ, ढिलासुस्ती, भ्रष्टाचार, नातावाद, कृपावाद, यसबाट समाज आजित भएका हुन्। त्यसैले समस्या त दुइटै थियो नि, विभेद पनि थियो, व्यथिति पनि थियो। त्यो विभेदको कुरामा धेरै आन्दोलन भए, व्यथितिको बारेमा आन्दोलन भएको थिएन कि।
मलाई के लाग्छ भने जेनजी आन्दोलन यहाँनिर फरक छ अरू आन्दोलनभन्दा कि यो विभेदको बारेमा, यो अथवा संरचनागत परिवर्तनको बारेमा कम बोलेको छ, तर राज्यको काम गर्ने तौर तरिकाको बारेमा बढी बोलेको छ कि।
बालेनकै कुरा गर्दा चाहिँ कतिपय मानिसहरूले के भन्छन् भने बालेन काठमाडौँको मेयर हुँदाखेरि फुटपाथ व्यवस्थापन उहाँको प्रमुख एजेन्डा थियो।
ठिक।
त्यो क्रममा फुटपाथमा सामान बेच्ने, खास गरी तरकारी फलफुल बेच्नेहरूलाई पनि सडकमा बस्न दिएन। त्यस क्रममा काठमाडौँ नगर प्रहरीले गरेको व्यवहार असाध्यै धेरै आलोचित पनि भयो। यो फ्याक्टर पनि याद गर्नुपर्छ र यसरी काठमाडौँमा दुःख गरेर जीविकोपार्जन गर्नेहरूमध्ये पहाडको सँगसँगै मधेसबाट आउने पनि ठुलो नम्बर थिए। उनीहरूलाई त यो विषयले छुन्छ भन्छन्, तपाईँले यसलाई कसरी हेर्नुहुन्छ?
अनि सबैले भोट हाल्छ हाल्दैन त्यतातिर म जान चाहन्न। बालेनले तरकारी पसलेहरूलाई, साइकलमा तरकारी फलफुल बेच्नेहरूलाई जुन काठमाडौँबाट निकाले, त्यो यो एउटा पोलिसी तहत निकालियो कि अनुहार हेरेर निकाल्यो भन्ने कुरा हुन्छ कि। विश्लेषण गर्दा त त्यसरी हेर्नुपर्छ। साइकलमा मधेसीले बढी तरकारी बेच्थे, तर ठेलामा त पहाडीहरूले पनि तरकारी बेच्थे नि त। त तिनलाई पनि त्यसरी नै त्यही नियम लागू भयो कि मधेसीले मात्रै नियम लागू भयो भन्ने कुरा हो नि त। मलाई लाग्छ यसलाई अब सबैले आफ्नो आफ्नो हिसाबले उचाल्छन्, राजनीति हो, समाजमा सबैको आफ्नो आफ्नो धारणा हुन्छ, तर कसैले त यसरी पनि हेर्छन् नि त। काठमाडौँ महानगरपालिकाले ठेलामा साइकलमा फलफुल बेच्ने कामलाई प्रतिबन्ध गर्यो, त त्यसबाट सेलेक्टिभ भयो कि त्यो नियम सबैमा लागू भयो भन्ने कुरा हेर्दाखेरि त त्यो सबैमा नियम लागू भएको होइन। हामीले अनेकौँ भिडियो देख्यौँ कि त्यो पहाडी समुदायको ठेलामा तरकारी फलफुल बेच्ने मान्छेको पनि त्यही अवस्था गर्यो, मधेसको मान्छेको पनि त्यही अवस्था गर्यो। अब यसले सबैले आफ्नो आफ्नो अनुकूलतामा तर्कहरू निर्माण गर्छन् नि त, चुनावको बेला हो होइन। तर मैले चाहिँ त्यसलाई त्यसरी चाहिँ हेरेको छैन। यो एउटा नियम बन्यो, एउटा प्रावधान ल्यायो, त्यसले सबैमा लागू गर्यो, त्यसले धेरै ठुलो अर्थ राख्छ। बालेनको नाममा मात्रै भोट दिन्छ भन्ने पनि होइन, होइन, रासोपाको मात्रै नाममा भोट दिने पनि होइन। विभिन्न कुराहरूले गर्दाखेरि नेपाली राजनीतिमा चुनावको मुखमा एजेन्डा रिसेट भएको छ, समाज नयाँ किसिमले ध्रुवीकृत हुँदैछ। अघिल्लो निर्वाचनभन्दा यो निर्वाचनमा ध्रुवीकरण फरक प्रकारको छ। त्यसको धेरै लाभ चाहिँ नयाँ पार्टीहरू लिँदैछ, नयाँ अनुहारहरूले लिँदैछ। त्यसमा रासोपा अलिक अगाडि देखिन्छ।
नोमिनेसनको 3-4 दिन अगाडिसम्मको रासोपा, अगाडि देखिएको रासोपा र नोमिनेसनको ठिक 1-2 दिन अगाडि काङ्ग्रेसमा भएको रिफर्म, काङ्ग्रेसमा भएको रिफर्मले चाहिँ रासोपालाई खाली जस्तो देखिएको मैदानमा अघि तपाईँले पनि भन्नुभयो अर्को प्रतिस्पर्धी आयो कि?
एकदम सकारात्मक रूपमा खास गरी प्रजातन्त्रमा विश्वास गर्ने, लामो समयदेखि पार्टी राजनीतिमा आबद्ध भएका कार्यकर्ता, मतदाताहरू, नेताहरू, शुभचिन्तकहरू, यो जुन तब्का छ एउटा जसले लामो समय नेपालमा डेमोक्रेसीको लागि सङ्घर्ष गरेका छन्, जेल नेल गएका छन्, यो समुदायमा चाहिँ नै यो एउटा आशाको किरण दिएको छ, देखाएको छ। नेपाली काङ्ग्रेसमा जुन प्रकारको परिवर्तन भयो, नेतृत्व परिवर्तन भयो र एजेन्डा पनि परिवर्तन भयो, नयाँ एजेन्डा रिसेट भएको छ त्यहाँ, नेतृत्वको सवालमा, सरकारको काम गर्ने तौर तरिकाको सवालमा। म नि सबै पार्टीको घोषणापत्रहरू पढ्ने गर्छु समय समयमा प्रकाशित हुँदाखेरि। मैले यसपटक चाहिँ विश्वप्रकाशजीको जुन प्रतिवेदन थियो मैले पढेँ, त्यो गगनजीको पढेँ। धेरै पछि मलाई यो कुरा महसुस भयो कि आम मानिसको जनजीवनमा, आम मानिसको जीवनमा घटिराखेका घटनाहरू राज्यको कुनै संयन्त्रमा गएर काम गर्दाखेरि, कुनै सेवा सुविधा लिँदै गर्दाखेरि उसले महसुस गर्ने कुराहरू एउटा राजनीतिक दलको दस्तावेजमा त्यो उल्लेख भएको मैले पाएँ कि होइन। सो मैले भन्न खोजेको के भने नेपाली काङ्ग्रेसमा केवल नेतृत्व परिवर्तन मात्रै भएको होइन कि नेताहरूको सोच्ने तौर तरिकामा पनि, उनीहरूको बोलीमा पनि र एजेन्डामा पनि परिवर्तन भएको छ। यसले गर्दाखेरि खास गरी डेमोक्रेसीको लागि सङ्घर्ष गरेका, डेमोक्रेसीमा विश्वास गर्ने जुन ठुलो तब्का छ एउटा नेपालमा, त्यसमा चाहिँ नि होप पैदा गरेको छ, यसले आशाको किरण दिएको छ। यसले चाहिँ नि अहिलेको चुनावी राजनीतिमा खास गरी लोकप्रियताको आधारमा जो अरू कुरा भन्दा पनि लोकप्रियतालाई बढी महत्त्व दिएर राजनीतिक शक्तिको रूपमा उदाउन खोजेका शक्तिलाई चाहिँ नि यसले चाहिँ नि राम्रो टक्कर दिने अवस्थामा देख्दैछु। तर अलिक ढिलो भइसक्यो, त्यसैले चुनावी परिणाममा धेरै आशावादी हुन सकिहाल्न भनौँ न, अहिले नै चाहिँ त्यसबारेमा धेरै सकारात्मक भइहाल्ने अवस्था म देख्दिनँ। तर चाहिँ जुन रफ्तारमा राजनीति अगाडि बढेको थियो त्यसलाई चाहिँ जबरजस्त काउन्टर चाहिँ नेपाली काङ्ग्रेसले दिन सक्छ। अलि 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 रोचक प्रतिस्पर्धा हुन सक्छ। कमसेकम तर्कको आधारमा, भाषणमा, सवाल उठाउने सवालमा, मानिसहरूलाई आफ्नो कुरा कन्भे गर्ने सवालमा। भोट भोलि कसरी पोलराइज हुन्छ त्यो अलि अलि हतार हुन्छ अहिले कुरा गर्न। तर अब चाहिँ चुनावी प्रतिस्पर्धामा मञ्चहरूमा चाहिने भाषण सुन्न राम्रो लाग्छ नेपाली जनतालाई। त्यो एकदम निरस चाहिँ हुँदैन, एउटा पक्षको, एउटा मात्रै पक्षको।
यो चेन्जले मधेसमा चाहिँ के इम्प्याक्ट पार्छ? किनभने हामीले 62-63को मधेस आन्दोलन अगाडि मधेसमा, खास गरी अहिलेको मधेस प्रदेशभित्र काङ्ग्रेसको राम्रै पकड थियो, तर पहिचानको मुद्दालाई उसले सही सम्बोधन गर्न नसक्दाखेरि कमजोर हुँदै गयो। अब यो पटक रासोपाले पनि त्यही स्पेस खोजिरहेको छ भने काङ्ग्रेसमा आएको रिफर्मले के फरक पर्छ मधेसमा?
काङ्ग्रेसमा आएको रिफर्मले काङ्ग्रेस आफ्नो जुन शक्ति छ उसको मधेसमा त्यसलाई इन्ट्याक्ट राख्न कोसिस गर्छ, सायद सम्भव होला हैन। अहिलेको जुन स्थानीय तहमा अथवा सङ्घीय प्रतिनिधि सभामा अथवा प्रदेश सभामा जुन हिसाबले मत पाएको छ, दोस्रो सेकेन्ड लार्जेस्ट पार्टीको रूपमा रहेको छ नेपाली काङ्ग्रेस प्रदेश सभामा, त्यो चाहिने किनभने उनीहरूको सरकार पनि छ नेपाली काङ्ग्रेसको, त्यो चाहिने मेन्टेन राख्न उसलाई सहयोग हुन्छ। अब धेरै ठुलो लिड गर्छ भन्ने कुरा म अहिले भन्न सक्दिनँ हैन। तर अब समस्या के छ भने नेपाली काङ्ग्रेसको जुन आधार समुदाय, जुन समुदायको भोट नेपाली काङ्ग्रेसले मधेसमा पाउने गर्थ्यो, नेपाली काङ्ग्रेसको आधार क्षेत्र जुन समुदायमा रहेको छ भोट ब्याङ्क, त्यो नै जसपाको पनि हो, उपेन्द्र यादवजीको पार्टीको। हेर्दाखेरि यसमा कन्फ्युजन हुन्छ, उपेन्द्रजी चाहिँ नि कम्युनिस्ट पृष्ठभूमिको नेता हो, उहाँले एमालेको भोट काट्दो होला, माओवादीको भोट काट्दो होला, होइन। उहाँको आधार क्षेत्र र नेपाली काङ्ग्रेसको आधार क्षेत्र एउटै सामाजिक समूह हो मधेसमा होइन। त्यस हिसाबले चाहिँ नि अब उपेन्द्रजी पनि महन्तजीसँग अहिले एलायन्स गर्नुभएको छ, एकीकरण गर्नुभएको छ। त्यसले गर्दाखेरि चाहिँ नि काङ्ग्रेसको म धेरै बढोत्तरीको सम्भावना म देख्दिनँ हैन। अब अरू ठाउँमा र मधेसमा के फरक हुन्छ भने अरू ठाउँमा यदि पाँचवटा निर्वाचन, पाँचवटा दलहरू बिच प्रतिस्पर्धा भइराखेको हुन्छ भने मधेसमा गएर त्यो आठवटा दलको बिचमा प्रतिस्पर्धा हुन्छ कि, किनभने मधेसमा तिनवटा दल थपिन्छ। त्यसैले मधेसको समग्रमा निर्वाचन परिणाम चाहिँ एकदम फ्र्याक्चर नै हुन्छ, एकदम त्यो सोलो डोलो। कुनै एउटा पार्टीले 10वटा सिट प्रतिनिधि सभामा मधेस प्रदेशबाट पाउन गाह्रो छ। 32वटा सिट छ नि प्रतिनिधि सभामा, 10वटा सिट कटाउन त गाह्रो छ।
खासमा मधेसमा भोट कसरी हुन्छ, कास्टले कसरी काम गर्छ र त्यो कसरी फेरिँदैछ?
तपाईँ यो कुरा मलाई राजकुमारजी मधेसमा मात्रै किन सोध्नुभयो? मलाई तपाईँले यसरी किन सोध्नु भएन कि नेपालको निर्वाचन परिणाममा जातीय फ्याक्टरले कति प्रभाव पार्छ, किन सोध्नु भएन? हो, यही समस्या माइन्ड नगर्नुहोला, यही समस्या काठमाडौँको पत्रकार, बुद्धिजीवी, विश्लेषक साथीहरूको छ। म 34 वर्ष भयो काठमाडौँ बसेको, 20 वर्षदेखि निरन्तर म मधेसमा काम गरिरहेको छु, मधेसको बारेमा बोलिरहेको छु। आजसम्म मलाई कोही पनि यस्तो पत्रकार, बुद्धिजीवी, विश्लेषक भएनन् जसले मलाई यो सोधेको होस् कि तपाईँ निर्वाचनको बारेमा, नेपालको निर्वाचनमा कास्ट कुन कुन हिसाबले प्ले गर्छ इलेक्ट्रो पोलराइजेसनमा भनेर कसैले मलाई सोधेको छैन। मधेसतिर त जात एकदम ठुलो कुरा हो नि भन्छ कि जातको आधारमा भोट हुन्छ नि भन्छ। हो, सबभन्दा ठुलो समस्या काठमाडौँमा यो छ। पहिला नेपालको राजनीतिमा, नेपालको निर्वाचनको राजनीतिमा जातीय फ्याक्टरको बारेमा कुरा गरौँ। म तपाईँलाई 2015 साल, 2000 पञ्चायतको बहुदल के 36 सालपछि भएको दुईवटा निर्वाचन अथवा पुरै पञ्चायतमा अप्रत्यक्ष निर्वाचन र प्रत्यक्ष निर्वाचन हुन्थ्यो नि त हैन, दुईवटा प्रत्यक्ष भयो, अरू त अप्रत्यक्ष हुन्थ्यो। र 48, 51, 56, 64, 70, 74, 79 यो सबै निर्वाचनको प्रतिनिधित्वको जातको आधारमा मैले विश्लेषण गरेको छु र त्यो प्रकाशित गरेको छु। त्यसले गर्दा म भन्दैछु कि यो सबै कुराबाट के देखिन्छ भने कि नेपालमा निर्वाचनको परिणाममा जात महत्त्वपूर्ण फ्याक्टर रहेछ, नेपालकै समग्र नेपालमा। त्यो के आधारमा भने पहिलो कुरा नेपालको निर्वाचन परिणामलाई केलाउँदाखेरि महिला दिदीबहिनीहरू अत्यन्त कम चुनाव जित्नुहुन्छ भनेपछि लैङ्गिक हिसाबले नेपालका पुरुषहरू महिलालाई नेता मान्न तयार छैनन्।
एक त उम्मेदवारी नै कम हुन्छ,
भए पनि हैन। सो नेपालको पुरुषहरू महिलालाई नेता मान्न तयार भएको देखिँदैन। दोस्रो कुरा, नेपालमा पहाड होस् मधेस होस्, दलित समुदाय प्रत्यक्ष निर्वाचनमा चुनाव जित्दैन, अपवाद बाहेक। तपाईँ अघिल्लो निर्वाचनमा 165वटा निर्वाचन क्षेत्रमा जम्मा एउटा मात्रै जितेको थियो नि त, हैन? त्यो पहाड र मधेस होइन, समग्रमा नेपाली समाजले दलित समुदायलाई भोट दिएर नेता मान्दैन। भनेपछि जातीय आधारमा चाहिने उच्च जातका मानिसहरू अथवा जातको श्रेणीमा दलित समुदायले नेता मान्दो रहेनछ। तेस्रो कुरा, नेपालमा मधेसी, आदिवासी जनजाति, मुस्लिम समुदाय अथवा मधेसको थारू समुदाय, अहिलेको संविधानले जसरी अलग अलग गरेको छ त्यो हिसाबले म भन्दैछु, यी समुदायहरू त्यहाँबाट मात्रै चुनाव जित्छन्।
क्लस्टर
याद गर्नुहोला, आदिवासी जनजाति, पहाडको थारू, मुस्लिम र मधेसी, यी समुदायहरू त्यहाँबाट मात्रै चुनाव जित्छन् जहाँबाट ती समुदायको जनसाङ्ख्यिक बाहुल्यता हुन्छ। बालेनलाई त अब एक्सेप्ट मान्नुहोस्, एक्सेप्ट त जहाँ पनि हुन्छ, जसरी छविलालजी एक्सेप्ट भयो। भनेपछि अब लास्ट के हुन्छ भने यो समुदायका मानिसहरू यदि अरू बाहुल्यता भएको, अरू जनसङ्ख्या, अरू समुदायको बाहुल्यता भएको ठाउँबाट चुनाव लड्यो भने जित्दैन चुनाव, है। तर खसारे समुदायका पुरुषहरू 7 प्रदेश, पुरानो 14 अञ्चल, पुरानो 75 जिल्ला, अहिलेको 77 जिल्ला, सबैतिरबाट जहिले पनि चुनाव जितेको छ अपवाद बाहेक, हैन। यो 5-6 वटा जुन मैले फ्याक्ट तपाईँलाई भने, यसले के प्रमाणित गरेको छ भने अस्ति भर्खर जयप्रकाश गुप्ताजीले एउटा भारतको लेखलाई नेपालीकरण गरेर फेसबुकमा राख्नु भएको थियो, जसले जातको राजनीतिमा जातको कुरा गर्नु हुँदैन भन्छ, त्यसले आफ्नो जातलाई सबभन्दा बढी ध्यान दिएको हुन्छ कि, हैन। यो काठमाडौँका बुद्धिजीवी, विश्लेषक, पत्रकार, विद्वान साथीहरूले तराईको कुरा गर्दाखेरि जातको कुरा गर्छन्, तर सबैभन्दा बढी जातिवाद चाहिने नेपालको खसारे समुदायहरू हुन्, समुदायका मानिसहरू हुन् राजनीतिमा भन्ने यो तथ्याङ्कले देखाउँछ हो। अब यहाँबाट तपाईँ मधेसमा आउनुहोस्, अथवा कुन पार्टी कुन कुन समुदायमा, जस्तो कि नेकपा एमालेमा तपाईँ धेरै प्रतिनिधित्व तपाईँले हेर्नुभयो भने बाहुन जातको तपाईँले नेतृत्वमा पनि भोट ब्याङ्क पनि त्यहाँ देख्नुहुन्छ, होइन। नेपाली काङ्ग्रेसमा क्षेत्री ठकुरीको तपाईँ देख्नुहुन्छ अलिकति बेसी ऊ भएको। तर मधेसमा तपाईँ जानुभयो भने नेपाली काङ्ग्रेस ट्रेडिसनली उसको चाहिँ उम्मेदवारहरू जितेको, उम्मेदवारहरू उभिएको अथवा उसले चाहिँ जितेको उम्मेदवारहरूको नामाकरण नामहरू हेर्नुभयो भने तपाईँले यादव समुदाय चाहिँ उसको खास भोट ब्याङ्कको रूपमा देखिन्छ। पहिला चाहिँ नि थारू पनि र मुस्लिम पनि, मुस्लिम त स्टिल हो जस्तो लाग्छ, अहिलेको रिसेन्ट डेटा त मैले त्यति राम्रोसँग हेर्न पाएको छैन, तर ट्रेडिसनली करिब करिब 70 सालसम्म, 74 सालसम्मको डेटा हेर्दाखेरि मुस्लिम समुदाय र यादव समुदाय चाहिँ नेपाली काङ्ग्रेसको मेन भोट ब्याङ्क त्यहाँ देखिन्छ, होइन। र एमालेको चाहिँ नि तपाईँको त्यहाँको वैश्य समुदाय र चाहिँ नि तपाईँको थारू समुदाय र दलित थोरै थोरै, तर दलित सबभन्दा फ्र्याक्चर्ड छ त्यहाँ मधेसमा, होइन। अब 64 सालपछि के भयो भने 2063-64 पछि दुईवटा पार्टीहरू स्थितिमा आए मधेसमा, एउटा उपेन्द्रजीको नेतृत्वमा, एउटा महन्तजीको नेतृत्वमा। महन्तजी र राजेन्द्रजी पछि मर्ज हुनुभयो, होइन। अहिले त महन्तजी र उपेन्द्रजी मर्ज हुनुभयो, तर लार्जली चाहिँ तपाईँ हेर्नुभयो भने नेपाली काङ्ग्रेस उपेन्द्रजीको पनि भोट ब्याङ्क यादवमा बढी देखिन्छ। महन्तजी र राजेन्द्रजी एक ठाउँमा हुँदाखेरि अलिअलि वैश्य र उच्च जातका मानिसहरूको भोट देखिन्छ, होइन। सो यसलाई ठुला पार्टीसँग तपाईँले रिलेट गर्ने प्रयास गर्नुभयो भने नेपाली काङ्ग्रेसको भोट ब्याङ्कमा उपेन्द्र यादवजीले कटौती गरेको र आफ्नो स्पेस बनाएको र नेकपा एमालेको भोट ब्याङ्कमा महन्तजी र राजेन्द्रजीको पार्टीले कटौती गरेर आफ्नो स्पेस बनाएको देखिन्छ त्यहाँ प्याटर्नबाट हेर्दाखेरि, होइन। अब मधेसमा कुराकानी गर्दाखेरि उपेन्द्रजीलाई भन्दैछ MY, मतलब मुस्लिम र यादवको एलायन्स, होइन। जबकि मुस्लिम कम्युनिटीको 2015 सालदेखिको भोटिङ बिहेभियर एनालाइसिस गर्दाखेरि उम्मेदवारहरू कुन पार्टीमा बढी हुँदो रहेछ, कुनमा बढी जित्दो रहेछ, पछिल्लो समयमा आएर एमालेतिर रस गरेको देखिन्छ, नत्र ट्रेडिसनली चाहिने नेपाली काङ्ग्रेसको भोट ब्याङ्कको रूपमा मुस्लिम कम्युनिटी देखिन्छ। तर मैले भन्न खोजेको के भने कि मधेसमा चाहिने यसरी भोटिङ बिहेभियर चाहिने अलिकति माइक्रो लेभलमा हेर्दाखेरि चाहिँ देखिन्छ। तर काठमाडौँमा यो डिबेट होइन, मधेसमा मात्रै, मधेसमा त मान्छे जातको आधारमा भोट हाल्छ भनेपछि त पहाडमा कहाँनिर दलितलाई जिताइदिएको छ, पहाडमा कहाँनिर जनजातिलाई बाहुनहरूले जिताइदिएको छ अपवाद बाहेक, होइन? त्यो समग्र नेपालको राजनीति नै जातको आधारमा भोटिङ बिहेभियर देखिएको छ नेपालको राजनीतिमा। यो कुरा पहिला स्थापित हुनु पर्यो, मैले त्यो भन्नु खोजेँ।
यसमा चाहिँ जस्तो यो जुन तपाईँले अहिले भन्नुभयो नि, यो त सबै निर्णायक त होइन होला।
हो,
यो पटक तपाईँले भनिराख्नु भएको छ कि डेलिभरीको एजेन्डा योभन्दा एक्स्ट्रा फ्याक्टर भएर आयो। यो पटक चाहिँ उसो भए झन् प्रेडिक्ट गर्न कठिन हो मधेसको रिजल्ट।
यो चाहिँ मैले नर्मल कन्टेक्स्टमा भनेको हो, होइन? त नर्मल कन्टेक्स्टमा जस्तो कि 64 सालको निर्वाचन नर्मल कन्टेक्स्टमा भएको थिएन, 74को निर्वाचन नर्मल कन्टेक्स्टमा भएको थिएन, त्यो स्पेसल आन्दोलन पछिको निर्वाचन थियो। तर 70को निर्वाचन सामान्य परिवेशमा भएको थियो, 79को निर्वाचन सामान्य परिवेशमा भएको थियो। त्यति बेलाको भोटिङ बिहेभियर यो हो। अब स्पेसल कन्टेक्स्टमा भएको निर्वाचन त तपाईँको स्पेसल भोटिङ बिहेभियर भइहाल्छ नि। यसपटक जेनजी विद्रोह भएको स्पेसल कन्टेक्स्ट क्रिएट भयो। अब यो अवस्थामा चाहिँ नि भोटिङ बिहेभियर के को आधारमा चेन्ज हुन्छ भन्दाखेरि मलाई लाग्छ अहिले चाहिँ पुरानो पार्टी भर्सेस नयाँ पार्टीको बिचमा र नेताको रूपमा चाहिँ नि अलिकति काम गर्न सक्ने, निट एन्ड क्लिन इमेज भएको, भ्रष्टाचारमा नगनाएको यो खालको मानिसहरू यसपटकको निर्वाचनमा तुलनात्मक रूपमा युवा, होइन, यो खालको चाहिँ नि उम्मेदवारहरू यसपटक बढी ग्राह्यतामा भनौँ न मान्छेको खोजी रोजाइमा पर्छन् कि जस्तो लाग्छ मलाई यसपटक।
त जस्तो मधेसमा चाहिँ तपाईँले अघि अलिकति अगाडि एक ठाउँ भन्नुभएको थियो कि जस्तो सीके राउत पनि, सीके राउत नेतृत्वको जनमत पार्टी पनि उसले पहिचानको कुरा पनि गर्छ, विभेदको कुरा पनि गर्छ, डेलिभरीको कुरा पनि गर्छ, एउटा फ्याक्टर मान्नु पर्यो होइन। ट्रेडिसनल पार्टीहरू एउटा फ्याक्टर मान्नु पर्यो। नयाँ आएको रासोपा भनेपछि थ्री पोलमा हुन्छ या अझ बढी फ्रेगमेन्टेसन रहन्छ?
अझ बढी फ्रेगमेन्टेसन हुन्छ, होइन, त्यहाँनिर किनभने त्यो एकदम पहाडे समुदायमा अलिकति पार्टीप्रतिको आबद्धतामा जुन एट्याचमेन्ट, जुन बाउन्डिङ देखिन्छ त्यो मधेसमा अहिले बन्ने क्रममै छ, त्यो बाउन्ड भइसकेको छैन कुनै पार्टीसँग। सो तपाईँले मधेसमा के देख्नुहुन्छ भने आज यो पार्टीमा 1000 मान्छे प्रवेश गर्यो, भोलिपल्ट फेरि त्यही ठाउँमा अर्को 2000 मान्छे प्रवेश गरिदिन्छ, होइन? सो यो के हो भने नेपाली राजनीतिमा मधेसले पुरानो पार्टीसँगको डिट्याचमेन्ट र नयाँ पार्टीसँगको आफ्नो सम्बन्ध बनाउने, पुरानोसँग सम्बन्ध विच्छेद गर्दै अथवा तोड्दै नयाँ पार्टीसँग सम्बन्ध बनाउने क्रममै रहेको जस्तो मैले यो लार्जली म त्यो देख्दछु मधेसमा। दोस्रो कुरा तपाईँले जुन सीके राउतको प्रसङ्ग ल्याउनु भयो नि, सीके राउत चाहिँ नि मधेसी पार्टीहरूभित्र पनि कान्छो पार्टी हो र सीके राउतको राजनीति फरक छ अरूभन्दा। जस्तो कि उपेन्द्रजी महन्तजी एउटा खास आन्दोलनबाट उदाएको पार्टी हो, खास सामाजिक जनाधार भएको पार्टी हो उहाँहरूको, होइन? महन्तजी राजेन्द्रजी एक ठाउँमा हुँदाखेरिको त्यो अवस्था थियो। अब अहिले राजेन्द्रजी धेरै कमजोर अवस्थामा पुग्नु भएको छ, महन्तजी र उपेन्द्रजी एक ठाउँमा हुनुभएको छ। सीके राउतको जुन राजनीति हो त्यो बिल्कुल फरक हो। त्यो के हो भने काङ्ग्रेस, एमाले, माओवादी, थोरै हदसम्म माओवादी अलिक फरक प्रकारको राजनीति गरेको थियो मधेसमा। ऊ चाहिँ नि वर्गीय हिसाबले एकदम तल्लो वर्गका मानिसहरूलाई आफ्नो भोट ब्याङ्क बनाउने कोसिस गरेको थियो। मधेसी समुदायमा सबै पार्टीले नेग्लेक्ट गरेका, उपेक्षा गरेका जुन तबका थिए त्यसलाई सीके राउतले आफ्नो आधार बनाएको छ कि, होइन? त्यो भनेको एकदम दलित समुदाय, तपाईँको निम्न वर्गका मानिसहरू, विदेशमा रहने र बसेर पैसा कमाएर घरमा पठाउने रेमिट्यान्स डिपेन्डेन्ट फ्यामिली, होइन? र युवाहरू जसले नेपाल मधेसको राजनीतिमा स्पेस पाइराखेको थिएन। सबै युवाले पाउँदैन नि त, त्यो त चालु पूर्जा, बोल्न सक्ने, आफूलाई एडजस्ट गर्न सक्ने साधन स्रोत भएको मानिसहरू राजनीतिमा देखिन्छ नि त। तर त्यसभन्दा बाहिर पनि त मान्छेहरू छन् नि, तिनलाई टार्गेट गरेर सीके राउतले आफ्नो सङ्गठन विस्तार गरेको हो। एउटा त्यो कुरा उसको आधार, जनाधार, उसले भोटको आधार बनाएको। दोस्रो चाहिँ सीके राउतको सबैभन्दा मजबुत पक्ष भनेको सिम्बोलिक क्यापिटल भन्छ नि, कि क्याम्ब्रिज पढेको, अमेरिका जागिर गरेको, यो सब जुन एउटा इमेज छ नि मान्छेको, जस्तो बालेनको बारेमा एउटा इमेज छ, रविको बारेमा एउटा इमेज छ, त्यो उहाँको बारेमा पनि समाजमा चाहिँ नि एकदम धेरै पढे लेखेको विद्वान मानिसको रूपमा उहाँको इमेज छ उहाँको भोट ब्याङ्कमा, होइन? त्यो सिम्बोलिक क्यापिटल चाहिँ उहाँको मजबुत छ, होइन? दोस्रो चाहिँ उहाँले फरक आधार बनाउनु भएको छ। र हिजोको दिनमा हामी विभाजनहरूको कुरा धेरै सुनिन्छ उहाँको पार्टीमा, हामीले देखेको पनि हौँ। तर विभाजन चाहिँ नेताको तहमा मात्रै भएको हो कि उहाँलाई छोडेर कोही गएका हुन्, ऊ तिनै मान्छे गएका हुन् जसलाई उनले नेता बनाएका थिए, होइन? उनी कसैको कृपाबाट नेता बनेको होइन, होइन? त्यसकारण चाहिँ उहाँको भोट ब्याङ्क मलाई लाग्छ इन्ट्याक्ट रहन्छ यसपटकको निर्वाचनमा, होइन, अरूभन्दा फरक रहेको हुनाले र उहाँको भोट ब्याङ्कमा म घट्ने सम्भावना कम देख्दछु, यद्यपि अहिले लामो समय छ निर्वाचनको। त्यसैले त्यहाँनिर चाहिँ नि जसपा नेपाल पनि एउटा शक्ति रहन्छ, जनमत पनि एउटा शक्ति रहन्छ, रास्वपा पनि नयाँ शक्तिको रूपमा केही न केही स्पेस क्रिएट गर्छ। काङ्ग्रेस एमाले को आफ्नो चाहिँ जनाधार, पुरानो जनाधार मा अलिकति तलमाथि भए पनि त्यो पनि रहन्छ। माओवादी चाहिँ नि सङ्कटमै छ मधेसमा, पहिला पनि यो अघिल्लो निर्वाचन पनि सङ्कटमा थियो, यसपटक पनि म कुनै त्यसमा उल्लेख प्रगति हुने सम्भावना म देख्दिनँ मोटामोटी अहिले हेर्दाखेरि।
यसमा चाहिँ जनमतको मात्रै एउटा मात्रै क्वेसन एड गर्छु। यदि रास्वपा यसरी परिवर्तित स्वरूपमा नआएको भए चाहिँ अझ बढी फस्टाउने सम्भावना चाहिँ जनमतको हुन्थ्यो, किनभने एजेन्डाको हिसाबले डेलिभरीको एजेन्डा।
जनमतको आफ्नै लिमिटेसनहरू छ। जनमतको त्यो पार्टीको जुन प्रकारले निर्माण गरिराखेको छ, जुन प्रकारले त्यसभित्र चाहिँ सङ्गठनको नेतृत्वको विकास क्रम देखिएको छ, त्यसका आफ्नै सीमितताहरू छन्, होइन। मैले यो जनमत धेरै फस्टाउँछ भने अथवा फस्टाउँछ होला, फस्टाउने थियो त्यो म भन्न सक्ने अवस्थामा छैन। त मेरो खालि के बुझाइ हो भने कि जनमतले जसरी बिना कुनै त्यो लिगेसी भनौँ न, आफ्नै खालले उदय भएको पार्टी हो र ऊ जुन जुन आधारलाई टेकेर उदय भएको थियो, जुन जुन आधारलाई टेकेर उसले भोट पाएको थियो, ती आधारहरूमा खासै फरक आएको छैन जनमतको। उसको जो स्ट्रङ पोइन्टहरू थियो, स्ट्रेन्थहरू थियो नि जनमत पार्टीको, त्यो स्ट्रेन्थहरू विकनेसमा कन्भर्ट भएको छैन उहाँको के, होइन। त्यसकारण उहाँले इन्ट्याक्ट राख्नु होला भन्ने हो मेरो बुझाइ। अब परिस्थिति अर्को भएको भए के हुन्थ्यो भने त्यो एकदम त्यो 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 काल्पनिक कुरा हुन्छ। मलाई लाग्छ त्यो होइन कि जनमतको सीमितता छ आफ्नै, तर त्यो सीमितताका बिचमा पनि उसको जो बलियो पक्षहरू थियो त्यो जस्ताको त्यस्तै छ, त्यो म देख्दैछु।
ओके, अब दुईटा निर्वाचन क्षेत्रको अलिकति कुरा गरौँ।
प्लिज।
सर्लाही 4, काङ्ग्रेसको सभापति गगन थापाले म सर्लाही 4बाट लड्छु भनेर उम्मेदवारी दिनुभयो।
हजुर।
अघिल्लो पटक पनि त्यो क्षेत्रमा उहाँ जाने चर्चा थियो, अन्तिममा भएन। पहिला काङ्ग्रेस हुनुहुन्थ्यो, पछि स्वतन्त्र भएर पनि जित्नुभयो। यो पटक रासोपाबाट चुनाव लड्नु भएको छ अमरेश कुमार सिंह। यो प्रतिस्पर्धालाई कसरी हेर्नुहुन्छ?
अनि यो रोचक प्रतिस्पर्धा हुन्छ। हेर्नुहोस्, त्यो क्षेत्र चाहिँ एकदम चर्चित क्षेत्र हो। मध्य प्रदेशमा 4वटा निर्वाचन क्षेत्र, 32मा 4वटा निर्वाचन क्षेत्र एकदम चर्चित र गम्भीरतापूर्वक त्यहाँको निर्वाचनको विश्लेषण हुनुपर्ने क्षेत्रहरू हुन्। एउटा सप्तरीको सीके राउत जितेको क्षेत्र, सप्तरी 2, उपेन्द्र यादव त्यत्रो ठुलो नेता, मधेस विद्रोहको रापतापमा उदाएको, उहाँको आफ्नो सामाजिक पृष्ठभूमि, त्यहाँको मतको हिसाब किताब गर्दाखेरि स्वतः जित्नुपर्ने मान्छे ठुलो मतले हार्नुभयो।
सप्तरी 2,
दोस्रो चाहिँ महोत्तरीमा शरद सिंह भण्डारी, I think Mahottari 3 हो, 2, शरद सिंह भण्डारी, उहाँ निरन्तर महोत्तरीबाट चुनाव जित्दै हुनुहुन्छ।
म 2,
मधेसी आन्दोलन भए पनि नभए पनि, पञ्चायत भए पनि पञ्चायत गए पनि, यो एउटा छुट्टै चाहिँ मलाई लाग्छ यो निर्वाचनको विश्लेषणमा अध्ययनको विषय हो। शरद सिंह भण्डारी कसरी चुनाव जितिराख्नु भयो 40 वर्षदेखि। तेस्रो चाहिँ नि तपाईँको रौतहटमा, होइन, तेस्रो सर्लाहीमा अमरेश सिंहजी, होइन। अब उहाँ चाहिँ नि काङ्ग्रेसमा उहाँ मोहन ठाकुरलाई पराजित गर्नुभयो पहिला, अब त्यसपछि स्थापित हुनुभयो, स्वतन्त्र भएर पनि जित दिनुभयो, होइन। सो त्यो निर्वाचन क्षेत्रको पनि आफ्नै एउटा डाइनामिक्स छ, होइन। अनि एउटा चाहिँ नि तपाईँको रौतहटमा प्रभु शाहको निर्वाचन क्षेत्र 3, होइन।
रौतहट 3,
त्यहाँ उहाँ पनि 4वटा निर्वाचन लगातार जित्नु भएको छ, होइन। लास्ट गएको निर्वाचनमा त उहाँ एमालेको टिकट नलिएर स्वतन्त्र कि कुन पार्टीबाट जित्नुभयो, होइन।
स्वतन्त्र लड्नु,
फेरि उहाँको पालिका पनि उहाँको पारिवारिक, उहाँको फ्यामिलीको नियन्त्रणमा छ, त्यो नेतृत्वमा छ। यो 4वटा निर्वाचन क्षेत्र चाहिँ नि मधेसमा सबैभन्दा रोचक र सबैभन्दा गम्भीर विश्लेषण गर्नुपर्ने निर्वाचन क्षेत्र हो। त्यसमध्ये एउटा पर्यो अहिले तपाईँले भनेको गगन थापा जानुभएको निर्वाचन क्षेत्रमा सर्लाही 4।
सर्लाही 4
अब त्यहाँको तथ्याङ्कहरूले हेर्दाखेरि नेपाली काङ्ग्रेसलाई सहज छ। गएको निर्वाचनमा 40वटा वडा छ त्यहाँ, 19वटा वडामा काङ्ग्रेस जितेको, 20वटा वडामा दोस्रो प्रतिस्पर्धी रहेको भनेपछि स्वाभाविक रूपमा बाँकी 20वटामा त विभिन्न पार्टीहरूले जितेको छ, त्यसले मतको आधारमा त्यो देखिन्छ। काङ्ग्रेसभित्र जुन सर्लाहीमा 3-4वटा ग्रुप छ, सबै ग्रुप कन्सोलिडेट भएको छ। केन्द्रीय सभापति जाने भएपछि स्वाभाविक रूपमा हुने नै भयो, होइन। त्यहाँ चाहिँ नि गगनजी नभएको भए, गगनजी नगएको भए पनि त्यहाँको रोचक हुनेवाला थियो, होइन। किनभने त्यहाँ एकजना डाक्टर पिताम्बर कुशवाहा आउनु भएको छ, भेटनरी साइन्सको, उहाँ एकदम राम्रो प्रतिष्ठित ब्रिलियन्ट डक्टर हो, होइन?
उहाँ चाहिँ उज्यालो नेपाल पार्टी।
उज्यालो नेपाल पार्टीबाट उठ्नु भएको छ। अब उहाँको चाहिँ नि उहाँको जुन जातीय आधार छ त्यो भोट ब्याङ्कको हिसाब एकदम सब्सटेन्सिभ छ त्यो, त्यसले उहाँले रोचक बनाउनु वाला नै थियो त्यो निर्वाचनलाई, होइन? अब अहिले चाहिँ परिस्थिति फेरियो, त्यसले गर्दाखेरि रोचक त हुन्छ, तर धेरै मतलब गगन थापालाई धेरै अप्ठ्यारो हुन्छ त्यहाँ जित्नको लागि, त्यो म देख्दिनँ। किनभने अब गगन थापा जुन फ्याक्टरले त्यहाँ चुनाव जित्नुहुन्छ, शरदसिंह भण्डारी पनि त्यही फ्याक्टरले चुनाव जितिराख्नु भएको छ क्या महोत्तरीमा, होइन? त्यो भनेको के हो भने काठमाडौँबाट गएको नेताहरू अथवा माधव नेपाल रौतहटमा जितिराखेको फ्याक्टरहरू त्यही हुन् के। त्यो भनेको के हो भने खास गरी शासक समुदायबाट कुनै पनि नेताले निर्वाचनमा उसलाई सहयोग गर्ने फ्याक्टरहरू के हुन्छ भने एउटा त सामाजिक संरचनामा ऊ माथिल्लो जातको हुन्छ जुन छ, माधव नेपालमा पनि थियो, प्रचण्डमा पनि थियो, शरदसिंह भण्डारीमा पनि छ, उहाँ चाहिँ गगनजीसँग पनि त्यो कुरा छ सामाजिक संरचनामा। अर्को चाहिने काठमाडौँको पावर सर्कल जुन हुन्छ, सत्ताको केन्द्र, त्यसमा एउटा राम्रो पहुँच भएको त्यो पनि उहाँसँग छ। र तेस्रो चाहिँ आर्थिक पक्ष हुन्छ कि निर्वाचनमा जुन खर्चको तौर तरिका हुन्छ, यो सबै कुरामा चाहिँ नि अब गगनजीसँग सबै कुरा भएको हो, होइन? त्यसले गर्दाखेरि उहाँले चुनाव जित्नु होला जस्तो मलाई लाग्छ, होइन? यसलाई मैले धेरै अस्वाभाविक वा धेरै युनिक केसको रूपमा त मैले हेरिरहेको छैन कि। विगतमा कृष्णप्रसाद भट्टराई पनि पर्साबाट गएर चुनाव जित्नु भएको हो, गिरिजाप्रसाद कोइराला आजीवन सुनसरी मोरङबाट चुनाव जितेको हो, होइन? नेपाली काङ्ग्रेसले अब पुरानो नेता र गगनजीको बिचमा यदि गगनजीले फरक देखाउने हो भने नेपाली काङ्ग्रेसको अथवा अरू पार्टीहरूको जस्तो कि माधव नेपालजीकै अथवा प्रचण्डजीकै एउटा ठुलो समस्या के छ भने कि संरक्षणवादको राजनीति गर्नुहुँदो रहेछ कि पहाडी समुदायको नेताहरू प्याट्रोन हुने आफूलाई त्यो मधेसमा गएर कुनै उपकार उद्धार गरिदिन जाने होइन कि आफू जित्न जाने हो नि त, होइन? गगनजीको ठाउँमा अरू भएको भए पनि कुरा हिजो झलनाथ खनाल पनि त गएको हो नि त त्यही सर्लाहीमा, होइन र?
हो, सर्लाही हो।
होइन, हामी चाहिँ गगनजीलाई छुट्टै किन हेर्छौँ भनेको क्या मैले, होइन?
होइन, अहिले पनि त्यही सर्लाही 3सँगै 4सँग जोडिएको 3मा नारायण काजी नै जानुभएको छ।
तिनसँग जोडिएको होइन। सो यहाँबाट नारायण काजी जानुभएको छ, होइन? त उहाँ मधेसको एकदम ठुलो रूपान्तरण गर्न कोही जाने होइन कि, होइन? अहिलेसम्मको तथ्याङ्कले अथवा अहिलेसम्मको ट्रेन्डले के देखेको छ भने काठमाडौँबाट अथवा त्यहाँ घर नभएका, त्यो क्षेत्रभन्दा त्यो जिल्लाभन्दा बाहिर बसोबास भएका नेताहरू जो सर्लाही वा मधेसको कुनै जिल्ला जानुहुन्छ, उहाँहरूको पुरानो शैली के देखिएको छ भने एकदम प्याट्रोजेनिक भन्छ नि, त्यो संरक्षणवादी शैली के गरिदिन्छु भइहाल्छ। अब समाज कस्तो छ भने समाज राजनीति सिक्दैछ, पुरानो सम्बन्धहरूबाट चाहिँ नयाँ राजनीति सम्बन्ध बनाउँदैछ, सिक्दैछौ राजनीतिका ग्रामरहरू कसरी राजनीति अपरेट हुन्छ भन्ने कुरा। अनि त्यहाँ तपाईँले कुनै पनि पार्टीका नेता त्यहाँ जानुभयो भने गगनजी नभएको भए सम्भवतः त्यो भिड नारायण काजीकोमा हुने थियो। दाजु भन्ने, दाई भन्ने, 200 केजीको माला लगाइदिने, मोटरसाइकलमा 5000 500 मान्छे खोज्यो भने 2000 मान्छे मोटरसाइकलमा आइदिने, होइन? अब यो सब कुराहरू चाहिँ नि फलोवर क्लासको एउटा कम्युनिटीको चाहिँ नि चरित्रमा पर्छ, होइन? त्यो नेतृत्व नेता लिडर कम्युनिटी हुने र फलोवर कम्युनिटी हुने त फरक क्यारेक्टर हुन्छ नि त, होइन? सो गगनजी त्यसलाई ब्रेक गर्नुहुन्छ कि गर्नुहुन्न, मेजर क्वेसन त्यो हो।
मेजर क्वेसन चाहिँ त्यो
गगनजी जानु कुनै नौलो कुरा मलाई लाग्दैन। काठमाडौँमा मिडियामा राम्रो पकड छ, पहुँच छ, त्यसकारण मिडियावालाले, मिडियाका साथीहरूले अलिकति बढी महत्त्व दिएको छ। म चाहिँ नि अब एउटा पर्सपेक्टिभमा हेर्दाखेरि चाहिँ नि यो कुनै नौलो कुरा होइन। कुरा के हो भने गगनजी त्यसलाई ब्रेक गर्नुहुन्छ कि गर्नुहुन्न? जुन मधेसमा दाजुगिरी चल्छ कङ्ग्रेसमा, होइन? अब त्यो क्षेत्रको पर्टिकुलर कुरा गर्ने हो भने सर्लाही रौतहटको पोलिटिक्स धेरै हदसम्म क्रिमिनलाइज भएको छ। 4-5वटा निर्वाचनको हिस्ट्री हेर्नु हो भने तपाईँको 7वटा गएको 7वटा, यो त 8औं निर्वाचन हो नि त, गएको 7वटा निर्वाचनको तपाईँले ट्रेन्ड हेर्नुभयो भने यो बागमतीको वरिपरिको निर्वाचन क्षेत्रहरू अत्यन्त धेरै क्रिमिनलाइज भएको छ त्यहाँको पोलिटिक्स, होइन? अत्यन्त धेरै करप्ट र विवादास्पद मान्छेहरू त्यहाँका राजनीतिमा हाबी भएका छन्। गगनजीले चुनाव जितेपछि सर्लाहीको अथवा मध्य प्रदेशको जुन निर्वाचन क्षेत्रहरू त्यहाँका पोलिटिक्स क्रिमिनलाइज हुँदैछ, अपराधीकरणतर्फ उन्मुख छ, त्यसलाई रोक्नुहुन्छ कि त्यसले बढावा पाउँछ भन्ने महत्त्वपूर्ण कुरा हो कि, होइन? अरूले चाहिने क्लाइन्ट जस्तो मान्ने, गगनजीले त्यसलाई साथी जस्तो मान्नुहुन्छ कि यिनी मेरा फलोवरहरू नै हुन् जुन योभन्दा पहिलाका काङ्ग्रेसका नेताहरू अथवा अन्य पार्टीका नेताहरूले जसरी ट्रिट गरे त्यसरी गर्नुहुन्छ कि कि होइन म तपाईँहरूको साथी नै बन्न आएको हो, म तपाईँसँग बस्छु, तपाईँको सुख दुःखमा म साथ दिन्छु र त्यो व्यक्ति होइन त्यो समाजको रूपान्तरणमा कुनै भूमिका खेल्छु। किनभने अहिलेसम्म के भयो भने 2 4 5 जनालाई पक्रेपछि भोट आइहाल्ने, तिनको उद्धार गरिदिने, तिनको काम गरिदिने, होइन? त्यो सब ट्रेन्डहरूलाई उहाँले ब्रेक गर्नुहुन्छ कि गर्नुहुन्न, मलाई लाग्छ चर्चा हुनुपर्ने त्यो कुरा। तर संजोगले काठमाडौँमा मधेसको बारेमा जति प्रश्न आउँछ नि, दुईवटा प्रश्न सबभन्दा बढी मलाई आउँछ, होइन? गगनजी त्यहाँ गएर तपाईँ के पाउनुहुन्छ? ए बाबा, गगनजी कुनै पहिलो मान्छे थोरै हो नेपाली काङ्ग्रेसको जो कि त्यहाँ गएर चुनाव लड्दै हुनुहुन्छ, होइन? धेरै छन् नि त्यस्ता त, होइन? सो यो विषयहरू मलाई लाग्छ अलिकति ट्रेन्डमा त्यहीँनिर गगनजीले धेरै कुरा त रामहरि जोशीजीको राजनीतिबाट पढ्नुपर्ने सिक्नुपर्ने हो। जो रामहरि जोशीजी पहाडे समुदायको भएर पनि उहाँ चाहिँ मलङ्गवामा बसेर पञ्चायतको कालमा जुन खालको राजनीति गर्नुभएको थियो सर्लाहीमा, होइन, त्यो राजनीतिबाट मलाई लाग्छ अहिलेका नयाँ पुस्ताका नेताहरूले पनि सिक्नुपर्ने कुराहरू छन्। यी सब कुराहरू हुन्।
ओके, अर्को निर्वाचन क्षेत्र चाहिँ अब अघि हामीले भने मधेस प्रदेशभित्र नपरे पनि तराई मधेस बोलीचालीको भाषामा कसैले तराई भन्छन्, कसैले तराई मधेस भन्छन्, कसैले मधेसै भन्छन्। झापा 5 काठमाडौँको मेयर जसको अघि हामीले यति लामो कुरा गऱ्यौँ, यो पटक झापा 5मा गएर चुनाव लड्दै हुनुहुन्छ एमाले अध्यक्ष केपी ओलीसँग, यसलाई कसरी हेर्नुहुन्छ?
अब त्यो त यो त रिसको राजनीति हो। उहाँहरूको बिचमा काठमाडौँमा के के झगडा भएको थियो त्यस्तो आवेगमा आएर बालेनले घोषणा गरेको हो। अब यो माहौलले के गर्छ त्यो त मलाई थाहा छैन, तर अब भिडियोहरू हेर्दाखेरि, सोसल मिडियाबाट हेर्दाखेरि चाहिँ नि बडा जबरजस्त चाहिँ नि टक्कर हुँदैछ त्यहाँनिर, होइन? बालेनले पनि आफ्नो हिसाबले निकै जोखिम मोलेको जस्तो मलाई लाग्छ, होइन? अब उहाँ जोखिम मोल्ने उहाँको शैली हो, उहाँको काम गर्ने शैली हो। त्यो हो भने अब उहाँ जानुभएको छ झापामा निर्वाचन लड्नको लागि। यो रिस रागको राजनीति हो। अब यसले कहाँ पुर्याउँछ त्यसमा म धेरै अहिले भन्न सक्ने अवस्थामा छैन। परिणामको बारेमा भन्ने कुरै भएन। यसो हेर्दाखेरि रिस रागको राजनीति गरे जस्तो देखिन्छ, होइन?
बालेनले चुनाव लड्ने कुरालाई पूर्व प्रधानमन्त्री केपी ओलीले जसरी लिनुभएको देखियो नि, होइन, उहाँको स्टेटमेन्टहरू आजै बिहान आएको एउटा स्टेटमेन्ट हेरौँ वा त्यसले चाहिँ के देखाउँछ?
होइन, यो अब हेर्नुहोस् त, सब कुनै एउटा दुईटा शब्दहरूलाई, भिडियोको एउटा दुईटा हरफलाई तन्काएर बुझ्नु त्यति अथवा त्यसमा विश्लेषण गर्नु त्यति उचित हुन्न। कुरो के छ भने कुनै पनि सन्दर्भलाई, कुनै पनि प्रसङ्गलाई, कुनै पनि घटनालाई सबै मान्छेले आफ्नो आफ्नो स्तरमा लगेर त्यसलाई हेर्दो रहेछ, होइन? सो जसको जे स्तर हुन्छ त्यसै हिसाबको मान्छेको बोली बानी व्यवहार टिप्पणीहरू हुन्छन्, होइन? त्यसकारण चाहिँ त्यो अब एउटा कुनै शब्द अथवा एउटा कुनै हरफको बारेमा हामी कुराकानी गर्नु त्यति उचित हुन्न, होइन?
होइन भनेको समग्र जस्तो उहाँले यो सुकुम्बासी बस्तीमा डोजर चलाउन आयोदेखि लिएर जे जे भन्नुभएको छ,
त्यसरी त्यो सब चाहिँ नि यदि त्यो सब सबै कुरा सत्य हो भने, होइन, जति सुनिएको छ, जति हेरिन्छ सोसियल मिडियामा, त्यो फेरि पूर्व प्रधानमन्त्री केपी ओलीको स्तरको कुरा भएन जस्तो मलाई लाग्छ। उहाँको पदीय विगतको पदीय मर्यादा, अहिलेको पनि पद जुन उहाँको नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ, त्यो पद अनुसारको बोली बानी व्यवहार अलि म्याच गरिराखेको छैन कि जस्तो लाग्छ। यद्यपि यो पुरै सन्दर्भ चाहिँ मलाई त्यति ऊ छैन, जानकारी छैन।
रासोपाको उदयलाई हेर्ने हो भने हुन त काठमाडौँमा पनि राम्रो मत पाएको हो, झापामा पनि पाएको हो, तर रासोपाले आफूलाई आफ्नो उद्गम स्थल चाहिँ चितवनलाई मान्ने गरेको देखिन्छ। खास गरी रविजीको राजनीतिको सुरुवात पनि चितवन घटनाबाटै भयो, मत पनि असाध्यै धेरै पाउनुभयो र यो पटक बालेन झापा चुनाव लड्ने भनेपछि चितवन टु झापा जोड्ने एउटा खालको उहाँहरूको न्यारेटिभ पनि बन्न खोजेको देखिन्थ्यो। बिचमा सर्लाहीमा गगनको इन्ट्रीले त्यसलाई केही फरक पार्छ? वेब आउन खोजेको थियो कि आउन लागेकै थिएन कि, अथवा आउन लागेको वेबलाई त्यसले केही डिस्टर्ब गर्छ?
होइन, वेब सामान्यतया वेब देखिन्छ रासोपाको, तर मधेसमा त्यो तहको वेब छैन जुन चितवन वा झापामा वा इटहरीमा देखिन्छ, होइन? मधेस प्रदेशमा मधेसी बाहुल्य क्षेत्रमा चितवन वा इटहरी या पूर्व पश्चिम राजमार्ग छेउछाउको जस्तो मधेसी बाहुल्य क्षेत्रमा रासोपाको वेब थिएन, छैन, मेरो त्यो बुझाइ हो, होइन? बालेन फ्याक्टरले केही कम्पेन्सेट गर्छ होला, होइन? तर समग्र नेपाली राजनीतिमा यो निर्वाचनको दौरानमा जसरी रासोपा र बालेन मिलेपछि पुरा त्यो राजनीतिक मैदान नै खाली भएको जस्तो देखिन्थ्यो, ओन्ली दुईटा रास्वपा पार्टी र बालेन देखिन्थ्यो। मलाई लाग्छ नेपाली काङ्ग्रेसको नयाँ नेतृत्वले त्यसलाई बलियो चुनौती दिँदैछ। यो समयले बताउने छ कि कुन हिसाबले वेभलाई कसरी उहाँहरूले मोड्ने वा रोक्ने प्रयास गर्नुहुनेछ, कसरी चुनौती दिनुहुनेछ। यसको बारेमा अहिले नै कुरा गर्न हतार हुन्छ, किनभने काङ्ग्रेस मुभै गरिसकेको छैन। तर पृष्ठभूमिको हिसाबले उहाँहरूको जुन शैलीमा नेतृत्व परिवर्तन भएको छ, जसरी एजेन्डाहरू उहाँहरूले दस्तावेजहरू पारित गर्नुभएको छ, त्यो सब कोणबाट हेर्दाखेरि चाहिने राजनीति मैदानमा एक्लो खेल खेल्ने खेलाडी रास्वपा वा बालेन रहने छैन आगामी निर्वाचनमा। अबको नेपाली राजनीतिमा नेपाली काङ्ग्रेस एउटा बलियो, नेपाली काङ्ग्रेसका युवा नेताहरू बलियो प्रतिस्पर्धीको रूपमा चुनौती दिनलाई मलाई लाग्छ तयार भएका छन्। अब हेर्दै जाउँ कसरी अगाडि बढ्छ।
एउटा क्वेसन सोधेन भने अन्याय हुन्छ होला।
प्लिज।
नेकपा एमाले हामीले यत्रो कुराकानीमा एकाध ठाउँमा मात्रै आएको छ। हामीले कन्भर्सेसन फ्रेमिङै कसरी हुन गयो भने गर्दै जाँदा काङ्ग्रेस, रासोपा, बालेन, गगन जस्तो हुन गयो। तर नेकपा एमाले असाध्यै बलियो सङ्गठन भएको पार्टी हो, होइन? भलै लिडरसिपमा चेन्ज आएको छैन, तर सङ्गठन त छ। यसको अर्थ एमाले अझ सकसमा छ भन्ने हो कि हामीले?
होइन, कुनै पार्टीप्रति आग्रह पूर्वाग्रह नराखिकन हामीले कुरा गर्नुपर्छ। पहिलो कुरा त यो जुन जेनजी विद्रोह पछिको विकसित राजनीतिक घटनाक्रमले निर्वाचनसम्म ल्याएको हामीलाई। जेनजी विद्रोह कसको विरुद्धमा भएको थियो? त्यति बेलाको सत्ताको विरुद्धमा। त्यति बेलाको सत्ताको नेतृत्व कसले गर्दै थियो? नेकपा एमालेका केपी शर्मा ओली प्रधानमन्त्री हुन्थ्यो, नेपाली काङ्ग्रेसका को साथ लिएर। आक्रमण कसको विरुद्धमा भयो? काङ्ग्रेस र एमालेका नेताहरूको विरुद्धमा भयो, होइन? त्यसैले यो जुन घटनाक्रम जसरी विकास भएको छ, निर्वाचनमा के हुन्छ, भोट हाल्ने सवालमा नि कहिलेकाहीँ कसरी समाज पोलराइज हुन्छ भने यसपटक यसलाई जिताउनु छ भन्ने हिसाबले समाजले मनोविज्ञान तयार गर्छ के, होइन अरू होइन, यसपटक यसलाई जिताउनु छ, यो पार्टीलाई जिताउनु छ। जस्तो कि तपाईँको 64 सालमा, 64 सालको पहिलो संविधान सभाको निर्वाचन हुँदाखेरि होइन यसपटक माओवादीले चान्स दिनुपर्छ भन्ने समग्रमा एउटा राजनीतिक परिस्थिति बनेको थियो। मधेसमा मधेसी दलहरूलाई दिनुपर्छ, यिनीहरूले लडेर सङ्घीयता ल्याएको हो भन्ने थियो कि। कहिलेकाहीँ के हुन्छ भने यसलाई जिताउनुपर्छ भन्ने हुन्छ भने अर्को पटक कहिलेकाहीँ होइन यसपटक यसलाई हराउनुपर्छ, जोसुकै जितोस् यो हार्नुपर्छ। त मलाई के लाग्छ भने यसपटकको नेपाली राजनीतिमा जुन निर्वाचन हामी फेस गर्दैछौँ, मानिसले यसपटक जिताउने भन्दा पनि कस कसलाई हराउने भन्ने कुराको पहिला टिपोट बनाएको छ दिमागमा के, होइन? अब यसको बारेमा पृष्ठभूमिमा हामी धेरै लामो कुरा गरिसकेका छौँ। त्यसैले अब यसको शिकार को हुन्छ र त्यसबाट फाइदा को कसले पाउँछ भन्ने कुरा परिणामले देखाउने हो। तर नेपाली राजनीति यसरी ध्रुवीकृत भयो, नेपाली समाज यसरी, मनोविज्ञान यसरी तयार हुँदैछ नेपाली समाजमा कि अब त्यसको भिक्टिम चाहिँ हुनसक्छ मान्छेहरूसँग कुराकानी गर्दाखेरि।
हुन्छ, समयलाई धन्यवाद।